जी नेपाल HD television अब तपाईँ सँगसँगै।
स्थानीय सरोकार कार्यक्रममा छौँ। हाम्रो स्टुडियोमा आज हुनुहुन्छ गोपाल अधिकारी, बागेश्वरी गुठीका संस्थाका सचिव, र हामीसँग हुनुहुन्छ अर्को अतिथि डाक्टर विनोद कर्ण, क्लिन ग्रिन नेपालगञ्जका संयोजक पनि हुनुहुन्छ। ल, स्वागत छ तपाईँ दुवैजनालाई।
धन्यवाद आशिषजी।
के हो छ त नेपालगञ्जको अवस्था?
नेपालगञ्जको अवस्था ठिक छ
अनि नेपालगञ्जमा त बागेश्वरीको इस्युलाई लिएर त पुरा तात्ते छ, सामाजिक सञ्जालदेखि लिएर मन्त्रीसम्म पुरा पुगेछ त।
हैन? अब यो नागरिकको अधिकारको कुरा पनि हो। केही कुरा बुझ्न पाउनु, केही कुरा जान्न पाउनु, त्यसमा चासो र चिन्ता। बागेश्वरी मन्दिर भनेको सबैको आस्थाको धरोहर हो। त्यसको विषयमा चिन्ता र चासो लिनु सबैको अधिकार हो र म यसलाई चाहिँ म यो समितिको तर्फबाट जसरी चासो साथीहरूले व्यक्त गर्नुभयो त्यो कुराको म सम्मान गर्न चाहन्छु।
तपाईँहरूको मन्दिरलाई फर्किलो बनाउने हो कि मन्दिरलाई सानो गर्ने हो?
मन्दिरलाई कुनै पनि हालतले अहिले पनि म के भन्छु भने म एउटा बागेश्वरी मन्दिर गुठी व्यवस्थापन समितिको सचिवको नाताले त्यहाँ निर्माण कार्य गराउनका लागि चाहिँ नि लागि पर्ने एउटा कमिटीको सदस्यको नाताले पनि म यहाँलाई के प्रश्न पार्छु भने मन्दिरको स्पेस पहिलीभन्दा भित्री स्पेस चाहिँ नि फराकिलो रहन्छ। कारण पहिले जुन ठुलो हल थियो नि त्यहाँ
त्यहाँ कम्प्लेक्स बन्दैछ भन्ने हल्ला छ त के?
कम्प्लेक्स बिल्कुल होइन। यहाँ यो सबभन्दा ठुलो कुरो यो एउटा वर्डले, कम्प्लेक्स भन्ने वर्डले यो तरङ्ग पैदा गरेको जस्तो मलाई लाग्यो। म यहाँलाई चाहिँ नि जानकारी गराउँ, म अस्तिको दिन काठमाडौँमै थिएँ, मलाई कसैले फोन गरेको पनि थिएन। मैले चाहिँ नि सामाजिक सञ्जाल चाहिँ नि हेर्दै जाँदाखेरि एकदम व्यापक रूपमा चाहिँ नि त्यो कुरो आयो। यो गुठीको अध्यक्ष डाक्टर धवल शमशेर राणा, हामी चाहिँ नि यो निर्माणको कार्यलाई धेरै कुराहरू चाहिँ नि के हो भने प्रोसेस वाइज हामी अगाडि बढिराखेको अवस्था, अहिले नै त्यो निर्माणको कार्य सुरु भइसक्ने अवस्था पनि, सुरु गरिहाल्ने अवस्था पनि पुगिसकेका थिएन। कन्ट्र्याक्टरले भदौमा चाहिँ नि हामीहरू धर्मशास्त्र अनुसार भदौमा चाहिँ नि के हो भनेदेखि यो भूमि पूजन सुजन सायद रहँदैन। त्यसले गर्दा साउनकै महिनामा यसो चाहिँ नि के हो भने छोटकरीमा यसो कतै पूजा गर्न पाएदेखि पछि भदौको लास्टदेखि काम सुरु गर्दा पनि सजिलो हुन्थ्यो होला भन्ने कुरा कन्ट्र्याक्टरले मलाई भनेपछि म त काठमाडौँ छु, अब यो कुरो अध्यक्षजी हुनुहुन्छ त्यहीँ मेयर साहब, अब उहाँसँग कुरा गर्नुहोस् भने मैले। अनि त्यस दिन बेलुकाखेरि उहाँहरूले चाहिँ त्यो भूमि पूजनको कार्य सुरु गर्नुभएछ। त्यो सुरु गर्ने बित्तिकै गुठीको अध्यक्षजीले के हो भने त्यो पूजा गरिरहेको फोटो चाहिँ नि के हो भने अब बागेश्वरीको कम्प्लेक्सको शिलान्यास भयो भनेर उहाँले जब पोस्ट गरिदिनु भयो, अनि त्यो कम्प्लेक्स भनिसकेपछि सबैलाई चाहिँ नि त्यो त्यति नजिकै ठुलो चाहिँ नि 5 तला 7 तला महल बन्न लागेको स्थिति होला, यसले मन्दिरको सौन्दर्यकरण चाहिँ नि के हो भने छेकिन्छ, ठाउँ चाहिँ नि धेरै रहन्छ, कोलाहल हुन्छ, महलभित्र त विभिन्न खालका चाहिँ सयौँ किसिमका चाहिँ नि के हो भने व्यापार बिजनेसहरू हुन्छन्, त्यो कोलाहल मन्दिरको छेउमा हुनु हुँदैन भनेर नेपालगञ्जका हाम्रा चाहिँ सामाजिक कार्यमा लाग्नुभएका सामाजिक अभियन्ताहरूले यो कुरालाई चाहिँ सुरुवात गर्नुभएको रहेछ। र यो के बन्न लाग्यो, बागेश्वरी मन्दिर गुठी व्यवस्थापन समितिले त्यहाँ के बनाउन लागेको, के गर्न लागेको भन्ने कुरा हिजो गुठीको तर्फबाट प्रेस विज्ञप्ति हामीले जारी गरेर त्यसमा सबै कुरा प्रष्ट हामीले पारिसकेको अवस्था छ। र त्यहाँ कुनै पनि कम्प्लेक्स न कम्प्लेक्स बनाउने योजना हो, न भोलि बन्छ, न पर्सि बनाउने कुरामा त्यसमा त कम्प्लेक्स कसैले बनाउँछु त्यहाँ तमाम ठुलो भनेर भन्छ भने त्यसको सबभन्दा ठुलो विरोधी म पनि हुन हुन्छ।
ए, त्यही हल्ला छ त, कम्प्लेक्स बन्दै भयो रे, मन्दिर साँघुरो हुने भयो रे।
मन्दिर साँघुरो हुँदैन आशिषजी, तपाईँ पनि यहीँको नागरिक, म पनि यहीँको नागरिक, विनोदजी यहीँ हुनुहुन्छ, उहाँहरूले नै यो इस्युलाई चाहिँ अलिकति बढी उजागर गरिदिनु भएको हो। मलाई के लाग्छ भनेदेखि त्यो उहाँहरूले चासो र चिन्ता लिनु एकदम सकारात्मक कुरा हो। किनभने हामीले नि काम गर्दै लाँदा काहीँ कमी रहेछ भनेदेखि ए साँच्चै साँघुरै हुन लागेको हो भने पहिलेभन्दा साँघुरो पो हुन लाग्यो कि हामीले पनि त सोच्ने ठाउँ त रहन्थ्यो नि त। तर अनि त्यो कुरा आइसकेपछि साँघुरो के हुन्छ भने अनि हिजो पनि म मैदानमा गएँ, सारा चिज हेरेँ भने पहिलेको भन्दा अझ दक्षिणपट्टि चाहिँ लास्ट पिलर छ नि, त्यो जुन आउने सटरको त्यो छ। र पहिले त्यहाँ जे थियो बन्ने त्यही हो र अलिक व्यवस्थित तरिकाले बन्ने। हामीलाई त्यहाँ बाध्यता के भयो भनेदेखि सडक विस्तारको क्रममा पुराना जीर्ण रूपमा रहेका ती सटरहरू नतोडिकन नहुने स्थिति सिर्जना भयो। बागेश्वरी मन्दिर सडक विस्तारको बाधक बन्न सक्दैन थियो। त्यो तोडिसकेपछि त्यहाँ किनभने त्यहाँ फेरि कस्तो कुरो रहिदियो भनेदेखि आशिषजी, त्यहाँ बागेश्वरी मन्दिर मात्रै यस्तो मन्दिर होला चारैतिर ढोका भएको, चारैतिर ढोका छन् नि। अब पूजा गर्दा एकतिर दुईतिरबाट चाहिँ के हो भने खोलेर पूजा गर्ने हुन्छ।
होइन, तपाईँहरूले मन्दिरको विकास कसरी हुने त्यतातिर कम सोच्ने, मन्दिरलाई साँघुरो त्यहाँ व्यावसायिक भवन बनाउने भन्ने विषयमा जुन सामाजिक सञ्जालहरूमा टिक्का टिप्पणीहरू यथावत छ कि नेपालगञ्जको बारेमा, बागेश्वरी मन्दिरको बारेमा यस्तो यति कुरा आउनु त पर्ने थिएन।
अनि यहाँ अलिकति प्रब्लम यो कन्फ्युजन के हो भने केही गर्दा गर्दै केही गृह कार्य पूर्व गृह कार्यमा अब हामीले त्यो गर्नु पर्थ्यो होला, गर्न सकेनौँ कि अलग कुरा होला होइन।
यो के हो? यो मतलब मान्छे कन्फ्युज हो कि तपाईँहरू कन्फ्युज हुनुहुन्छ?
तर वास्तवमा के थियो भने त्यो रातारात बनाइएको र बनाउन लागेको अवस्था थिएन। हिजो त्यहाँ के संरचना थियो त्यसलाई भत्काइएको। र एउटा कुरो हामीले बुझ्नुपर्ने कुरा के छ भने पुराना पुरातात्विक महत्त्वका विषयवस्तुहरू त्यसलाई काहीँ पनि टच गर्दैन, त्यसलाई छुने कुनै पनि उद्देश्य र त्यो छुइने स्थिति छैन। र सडक विस्तारका क्रममा हामीले त्यो जग्गा खाली गर्नै पर्ने परिस्थिति भयो। बनाइसकेपछि त्यसलाई चाहिँ के हो भने एउटा बाउन्ड्री पनि त लाउनु पर्ने हुन्छ, खुला त छोड्ने हुँदैन। त्यो बाउन्ड्री भन्दा पनि विगत जे जसरी चाहिँ लागेको थियो त्यसै गरेर चाहिँ के हो भने सटर बनाऊ। र जतिसुकै हामीले व्यवसायका कुरा गरे पनि हरेक चिज चलाउनलाई आर्थिक जोहो पनि, मजबुत आर्थिक जोहो पनि चाहिन्छ हेर्नुहोस्। र आर्थिक जोहोका लागि जे पायो त्यहीमा सम्झौता गरेर जे पायो त्यही निर्णय गरेर त्यसलाई गर्ने पनि होइन, स्वरूप संरचना बिगारेर गर्ने।
त्यहाँ बन्न के बनाइरहनु भएको छ तपाईँहरूले?
त्यहाँ सटर स्पेसल्ली 17वटा सटर हिजो हामीले चाहिँ के हो भने विज्ञप्तिका साथसाथ 5 तला होइन, सुन्नु, त्यो 5 तलाको यो आइदियो कसरी भने नेपालगञ्ज उपमहानगरपालिकाको मेयर डाक्टर धवल शमशेर राणा, गुठी व्यवस्थापन समितिको अध्यक्ष पनि डाक्टर धवल शमशेर राणा, अनि त्यो कम्प्लेक्सको अवधारणा नगरपालिकाले बागेश्वरीकोले अहिले प्रयोग गरेर पार्किङका लागि प्रयोग गरिरहेको नगर विकास समितिको जग्गा छ नि, त्यहाँ त्यो पार्क त्यो कम्प्लेक्स बनाउने उनीहरूको कार्ययोजना, अनि मेयरले चाहिँ नि उद्घाटन गरिसकेपछि र उहाँको फेसबुक स्ट्याटसमा चाहिँ जुन कम्प्लेक्स भन्ने शब्द गयो नि, ए मेयरले चाहिँ नि के हो भने त्यहाँ बनाउँछु भनेको चिज यहाँ ल्याएर बनायो, त्यो चिजको एउटा चाहिँ नि कन्फ्युजन थियो।
5 तलाको कम्प्लेक्स बनाउँदै हुनुहुन्छ भन्ने चर्चा छ, के हो? म उहाँसँग आएँ, डाक्टर विनोद कर्णजीसँग।
हजुर,
तपाईँहरू यत्रो अभियन्ता हुनुहुन्छ, नेपालगञ्जको लागि धेरै काम गरिरहनु भएको छ, अनि चाहिँ एउटा मन्दिरको विषयमा उहाँले अहिले भनिरहनु भएको छ कि हामीले कम्प्लेक्स बनाउन खोजेको होइन, तपाईँहरूले एउटा अभियानै चलाएर त्यो मन्दिरमा कम्प्लेक्स बन्दैछ, एउटा विज्ञप्ति पनि जारी गर्नुभयो, तपाईँले मन्त्रीलाई आग्रह, सहरी विकास मन्त्रीलाई आग्रह पनि पठाउनु भयो, मन्त्रीले साझा तपाईँको मन्त्रालयबाट लेटर पनि आइसक्यो। कुरो के हो? उहाँले अर्कै भन्नुहुन्छ, तपाईँहरू अर्कै भन्नुहुन्छ, मन्त्रालयबाट चिठी अर्को आउँछ।
यदि तपाईँहरूले हाम्रो निवेदन हेर्नुहुन्छ भनेदेखि हामीले पनि त्यसमा बिजनेस कम्प्लेक्स भनेर राखेका छैनौँ, व्यापारिक प्रतिष्ठान। अब यो भाषाले फरक पर्छ हेर्नुहोस् होइन, कुन भाषामा कसरी बुझ्ने भन्ने कुरा। पहिला त्यहाँ सटर थियो होइन, अब सदियौँदेखि चलेको, अब त्यो सटरको बारेमा थुप्रै चलखेलहरू पनि उहाँहरूले भन्नुहुन्छ कि त्यो एउटा आम्दानीको जरो थियो। यदि आम्दानीको जरो थियो भनेपछि तपाईँले जति पनि व्यापारिक प्रयोजनको लागि बागेश्वरी मन्दिरभित्र जुन संरचनाहरू राख्नु भएको छ होइन, त्यहाँबाट यदि बागेश्वरी मन्दिरको सञ्चालनको लागि यदि खर्च गर्ने हो भनेदेखि तपाईँहरूलाई हामीलाई पनि थाहा छ कि विद्युतको कम 16-17 लाख रुपियाँ बगत थियो। भनेपछि त्यो यदि त्यहाँबाट पैसा लिएर उठाइएको हो भनेपछि त्यो किन चाहिँ तिरेको थिएन त?
त्यो पारदर्शिताको लागि तपाईँहरूले कुरा गर्नु पर्थ्यो त।
होइन, त्यो मैले एउटा यो तपाईँलाई एउटा मैले त्यो इक्जाम्पल दिएँ क्या मैले इक्जाम्पल।
तपाईँ कम्प्लेक्स एउटा व्यावसायिक प्रतिष्ठान बन्दैछ भनेर त्यो अनि
त्यही भएर चाहिँ मलाई लाग्छ कि बागेश्वरी मन्दिर पहिला त गुठी अथवा नगरपालिका यो प्रश्न हुनु पऱ्यो कि उसलाई त्यसलाई बागेश्वरी मन्दिर राख्ने कि बागेश्वरी बिजनेस कम्प्लेक्स बनाउने। मेरो बुझाइमा संसारमा जति पनि ठाउँमा यो मठ मन्दिरहरू छन् त्यहाँभित्र कहीँ पनि तपाईँको व्यापारिक संरचनाहरू राख्न पाइँदैन। तपाईँ पशुपतिको इक्जाम्पल लिनुहोस् न होइन, एक ताका थियो त्यहाँ पनि मूल गेटसम्मै तपाईँको व्यापार गर्ने त्यो सानसानो पसलहरू थिए, तर जब त्यो पशुपति विकास क्षेत्र तोकियो त्यहाँबाट सारा व्यापारी त्यो हटाइयो हो।
नै अब हुँदैछ त, अब मन्दिरको विकास हुँदैछ त, अब जनप्रतिनिधि आए, स्थानीय निकायको चुनाव भइसक्यो, अब हुन्छ।
त हाम्रो पनि त्यही हो कि अब आयो, अब त्यहाँ तोडिसकेपछि अब फेरि त्यो 17वटा सटर किन त त्यहाँ? त्यो सटरको भाडा पनि तपाईँ हेर्नुहोस्, कुनै 10,000 छ, कुनै 51,500 पनि छ।
म अलिकति डाक्टर साहबको कुरालाई मैले काटेँ, म क्लियर गराउँछु।
म अलिकति म कुरा गरौँ, त्यो क्षेत्रको वडाध्यक्षबाटै थाहा पाएको कुरा हो र मलाई लाग्दैन कि त्यो ठाउँमा त्यो सटर बन्नुपर्छ, किनभने व्यापारिक स्थल हो, हाम्रो नेपालको धरोहर हो, हाम्रो नेपालको गर्व पनि हो त्यो।
नै उहाँलाई पूरा पूरा गरिदिनु पर्यो।
हामी शक्तिपीठ भन्ने ठाउँमा हाम्रोमा छ भने पनि हामीलाई गर्व कुरा पनि हो।
तपाईँहरू अन्यल हुनुहुन्छ जस्तो लाग्छ कि उहाँले भन्नुहुन्छ कि त्यो कम्प्लेक्स बनाउने नै होइन, त्यो पहिलाको जे जस्तो थियो त्यो यथावत राख्ने भन्ने कुरा उहाँले गरिरहनु भएको छ। उहाँ होइन, उहाँको आधिकारिक धारणा हो। हिजो उहाँहरू विज्ञप्ति पनि जारी गर्नुभएको छ होइन।
उहाँहरूले म त्यसमा पनि आउँछु म कम्प्लेक्समा, जुन उहाँहरूले भन्नुभयो पूर्वपट्टिमा जुन के भन्छ नगर विकासको जग्गामा साततले भवन कम्प्लेक्स त्यहाँ बनाउन लागि छ। जानकारीको लागि तपाईँले यो पनि भनिदिउँ कि त्यो जग्गा अदालतबाट अलरेडी त्यस ठाउँमा चिल्ड्रेन पार्क बनाउनु भनेर नगरपालिकाको नाममा चाहिँ तपाईँको अन्तरिम आदेश पनि जारी भइसकेको कुरा हो।
त तपाईँहरू नेपालको विकास गर्न नदिने
तपाईँ चाहनुहुन्छ भनेदेखि त्यसको कपी पनि ल्याएर तपाईँलाई यहाँ दिउँला। अहिले त अब हतारमा आइयो मसँग छैन
ठिक छ। नेपालगञ्जको माने व्यावसायिक कम्प्लेक्स भन्यो भने त नेपालगञ्ज सहरकै र नेपालगञ्जकै उन्नति हुने हो त।
हो, तर व्यापारिक कम्प्लेक्सलाई त थुप्रै ठाउँहरू भन्छ, मन्दिर तोक्नु के अरे मन्दिरै खोज्नुपर्छ भन्ने छैन नि त।
चिल्ड्रेन पार्क बनाउने र वाटर पार्कको त्यत्रो ठुलो योजना छँदैछ त नेपालगञ्जमा।
हो त त्यो वाटर पार्क साइड त बनाए पनि त भयो नि, मन्दिर किन चाहियो?
त्यो मन्दिरको भरमा बन्दैछ कम्प्लेक्स।
मन्दिरलाई त मन्दिर त यस्तो हुनु पर्यो मेरो विचारमा होइन कि त्यो नेपालको धरोहर हो, त्यहाँभित्र कुनै पनि व्यापारिक संरचना राख्नु हुँदैन। जुन पुराना थियो अब भत्किगयो भने अब हामीसँग सचिने समय छ, भत्किसकेको छ भनेदेखि अब पुरानो गल्ती नगरौँ, सचिने समय चाहिँ सच्यौँ। त्यसलाई एउटा आन्तरिक पर्यटक आउने ऐतिहासिक एउटा धार्मिक रमणीय धार्मिक स्थल बनाउँ, जसले गर्दाखेरि आन्तरिक पर्यटक पनि र बाह्य पर्यटक पनि चाहिँ त्यसमा आउन सकुन्। किनभने बागेश्वरी भनेको सानोतिनो मन्दिर होइन, त्यो शक्तिपीठ हो। तपाईँ हामीले पनि सुस्तानीमा थाहा छ, बाघे पतन भनेको जिब्रो पतन भएर त्यो तोकिएको शक्तिपीठ हो। यसको त तपाईँको देश विदेश सबै ठाउँमा यसको चर्चा छ त। अब यसलाई संरक्षण गरेर अझ राम्रो बनाउने, एउटा उदाहरणीय बनाउने कि त्यसलाई एउटा व्यापारिक दृष्टिकोणले त्यसलाई छोपिदिने, ओझेलमा पारिदिने
नै होइन, त्यसको मन्दिर चाहिँ बन्नुपर्छ अधिकारी सर है, मन्दिर चाहिँ बन्नुपर्छ। तर चाहिँ तपाईँहरूले चाहिँ अवरोध मात्रै गर्ने, विरोध के मात्रै गर्ने, कम्तीमा कुरो के हो भने बुझेर बल्ल त्यो मुद्दालाई उठान गरेपछि हुन्छ।
म एक दुईवटा कुरा नि उहाँले म एकताली कर्ण सर हजुरले चाहिँ जुन कन्सर्न राख्नुभयो नि, म यसलाई क्लियर गर्दै जान्छु।
कुरो बुझेको म ठिक छ, पछि आउँला।
जस्तै आम्दानीको स्रोत 18 लाख रुपियाँ विद्युतको तिर्न बाँकी भनेर भन्नुभयो, त्यो बाँकी पैसा अहिले तिर्न छैन। त्यो हामी यो गुठी व्यवस्थापन समिति आउनुभन्दा पहिले 18 लाख रुपियाँ विद्युतको पैसा तिर्न बाँकी, हप्ता हप्तामा विद्युत प्राधिकरणले त्यहाँको लाइन काटिराखेको अवस्थामा अनि हामीले केसम्म पनि गऱ्यौँ भने कतै अब धार्मिक अनुष्ठान हो, यत्रो पैसा छ, कतैबाट यो दण्ड जरिमाना कम गराउन सकिन्छ कि भनेर माथिल्लो लेभलसम्म लबिङ पनि गऱ्यौँ। यो चाहिँ नि सरकारको उसमा गइसकेको र कुनै उपाय छैन भनिसकेपछि यो 18 लाख रुपियाँ तिर्न बाँकी छ।
मन्दिरको
मन्दिरको नामको विद्युतको पैसा 18 लाख रुपियाँ तिर्न बाँकीको अवस्था र भाडा जुन 1000, 1500, 2000मा लगाइएका भाडा थिए, भाडाको रकम उठाउनलाई नियर एबाउट 41 लाख रुपियाँ उठाउन बाँकी थियो। हेर्नुहोस् है, अब त्यहाँबाट म सुरु गरेँ अलिकति यसको पृष्ठभूमि हामी आइसकेपछिको। त्यस पछाडि त्यो भाडालाई कडी कडाउ गरेर बिस्तारै बिस्तारै गर्दै उठाउँदै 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 गरेर अनि यो 18 लाख रुपियाँ पैसा पनि तिरिया छ। त्यो पैसा चाहिँ बाँकी छैन डाक्टर साहब, एउटा कुरा मैले क्लियर गराएँ। र दोस्रो कुरा यहाँले चाहिँ नि गर्नुभयो, त्यहाँ चाहिँ नि के हो भने दक्षिणपट्टि फर्किएर सटर बन्दाखेरि मन्दिरको सौन्दर्यकरणलाई कुनै पनि असर नपर्ने गरी र त्यहाँ धेरै तला लाने गरी त्यो होइन। हामीलाई हेर्नुहोस्, त्यहाँ सदियौँदेखि व्यथिति थियो, तपाईँ हामी सबैले भोगिराखेको कुरा हो। आज हेर्नुहोस्, आज यहाँहरूले गरेको आलोचना हामीले सुन्नु पर्दैन थियो होला। म दुःखका साथ यो टेलिभिजन मार्फत म यहाँहरूलाई के पनि जानकारी गराउन चाहन्छु भने बागेश्वरी मन्दिरको श्री सम्पत्तिको विषयमा छानबिनको लागि एउटा म सदस्य सचिव पनि भएको नाताले गर्दा सरकारी अड्डाले दिने कागजातहरू हेर्नुहोस्, आज भनेको छ, भोलि भनेको छ, कर्मचारी सरुवा हुन्छ, त्यहाँबाट अर्को आउँछ होइन। मैले पचासौँ ताली धाएर हेर्नुहोस् है यहाँ कुरो, यहाँ किनभने हामीले यो सार्वजनिकीकरण छ नि,
मन्दिरको सम्पत्ति छ त, धेरै सम्पत्तिहरू छ त।
सुन्नु न, यो कुरो तपाईँलाई म भन्छु, आज मिति त मैले तोक्न गाह्रो होला, तर के हो भने हामी अन्तिम चरणमा यो सार्वजनिकीकरणको हिजोको अवस्था, वर्तमान अवस्था र भावी कार्ययोजना होइन, त्यसको विषयमा सरोकारवाला जस्तै डाक्टर कर्ण जस्ता सामाजिक अभियन्ताहरू सबैको उपस्थितिमा मिडियाकर्मीलाई बोलाएर हामीले बागेश्वरीको यथार्थ चित्रण चाहिँ के हो भने त्यो हामीले चाहिँ सबैका सामु चाहिँ के हो भनेदेखि राख्ने, हामीले त्यो अन्तिम चरणमा हामी चाहिँ त्यो तयारीमा पुगेका छौँ। मात्रै एक दुईटा जग्गाको कन्फ्युजन डाक्टर साहब, किन भन्नुहुन्छ भने धेरै कुरा गर्दाखेरि भएका प्रमाणहरू नष्ट हुने, दायाँ बायाँ गर्ने कुराहरू होलान् होइन, त्यसले गर्दा केही भेटिन्छ कि भनेर, नभए हामी त 8-9 महिना अगाडि चाहिँ यो सार्वजनिकरण गर्ने पक्षमा थियौँ। तर हेर्नु, प्रधानमन्त्री बस्ने कार्यालयका जग्गाका चाहिँ के हो भनेदेखि थितिबितिहरू यो राज्यका चाहिँ के हो भने ब्युरोक्रेट्सहरूले टाइममा दिन होइन सुन्नु न, त्यो नसके बागेश्वरीको पनि कहाँ कति के छ भनेर भन्दा त्यो खोजबिनको अन्तिम चरणमा हामी पुगेका छौँ।
होइन, त्यो त तपाईँले देशको प्रधानमन्त्रीका गुठीका कुरा छोड्नुहोस्, तपाईँले नेपालको बागेश्वरी मन्दिरको कुरा सोच्नुहोस्
बागेश्वरीको होइन, मैले उदाहरण के दिएँ भने बागेश्वरीका नाममा भएका जग्गाहरू सरकारी अड्डाबाट पाउनुपर्ने रेकर्डहरू छ नि, त्यो हामीलाई चाहिँ धेरै चाहिँ लद्दु भएर त्यो धाउँदा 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 गरेर अब अन्तिम चरणमा पुगेको छ। मलाई लाग्छ यो भदौ महिनाबाट असोज महिना चाहिँ हामी लगाउँदैनौँ। हेर्नुहोस्, त्यो सार्वजनिकरण हामी सम्पूर्ण रूपमा गर्छौँ। आम्दानीको स्रोत
त मन्दिरको विकास हुन्छ र? अब
सुन्नु न, तपाईँ आज पनि
आज यो मात्र रोड विस्तार भएपछि मात्र त्यो कुरो उठ्यो कि मन्दिरको विकास हो त?
नै सुन्नु सुन्नुहोस्, यहाँ सुन्नु हजुरले होइन,
त्योभन्दा पहिला कहाँ थियो र? केही पनि विकास भयो। आज कति दिन भइगयो यही मन्दिरमा हामीले गइरहेछौँ,
आशिषजी सुन्नु न, मैले मन्दिरको विकास हुन्छ हुँदैन भनेर भन्दा पनि आँखाले देख्ने कुरा हो, मनन गर्ने कुरा हो। त्यहाँ जाने व्यक्तिले एकैचोटि सबै कुरा छ त्यो चाहिँ नि आमूल परिवर्तन गर्न सकिन्न। त्यहाँमाथि धार्मिक प्रतिष्ठानहरूमा भनेको त्यहाँ भएका सन्त महन्तहरूका पुराना रीतिरिवाज परम्पराहरू होइन, ती सबै कुराहरूलाई पनि समेट्दै, कसैका असन्तुष्टिलाई त्यहाँ समेट्दै त्यो परम्परालाई पनि बचाएर परिवर्तन गर्दै लिएर आउने ती ठाउँहरू हुन्। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि एक वर्ष अगाडि बागेश्वरी मन्दिर जाँदा र आज जाँदा केही न केही थोर बहुत भए पनि परिवर्तन त पाउनुहुन्छ होला। मलाई लाग्छ अलिकति सरसफाइको मामलामा रङरोगनहरू चाहिँ त्यो भइरहेको छ
केही कुराहरू त सधैँ भइरहन्छ दसैँ र तिजको बेला यसो
होइन। दसैँभन्दा पनि अहिले पनि हजुर चाहिँ सदाबहार रूपमा जाँदाखेरि होइन, जस्तै पोखरीको बिचमा चाहिँ के हो भनेदेखि त्यो एउटा झोपडपट्टिहरू थिए, त्यहाँ तिरपाल लाएर बसिरहेको थियो, एकदम फोहोरो थियो उ थियो भने चाहिँ सुधारका क्रम होइन, त्यसले गर्दाखेरि त्यसलाई अबको 1-1.5 वर्षभित्रमा हेर्नु रिजल्ट आउन टाइम लाग्ला।
केही परिवर्तन चाहिँ भएको छ।
1-1.5 वर्षभित्रमा बागेश्वरी मन्दिरलाई अलिकति चाहिँ नि के हो भने
तपाईँ व्यवसायी पनि हुनुहुन्छ अनि मन्दिरको बारे गुठी समितिको सचिव पनि हुनुहुन्छ।
हजुर
तपाईँहरूको यत्रो सामाजिक अभियन्ताहरू पनि थुप्रै छ नेपालगञ्जमा, त्यसको हातोमालो गरेर मन्दिरको विकास हेर्नुहोस्, नेपालगञ्जभन्दा बाहिर जानुहोस्, जनकपुर जानुहोस्, तपाईँ विराटनगर जानुहोस्, पोखरा जानुहोस्, त्यस धार्मिक स्थलको के छ अवस्था, कति राम्रो छ, सुन्दरीकरण छ। तर हाम्रो नेपालगञ्जको विकास कहिले हुन्छ र? मन्दिरको आज मानौँ न त्यो एउटै मान्छे चाहिँ मेयर छ, अब त्यो अध्यक्ष पनि छ, अध्यक्ष पनि छ, मेयर पनि छ, त्यो एउटा समस्या होला।
होइन अब
तर तपाईँहरू सचिव हुनुहुन्छ, व्यवसायी पनि हुन्छ, सँगै सँगै तपाईँ व्यवसाय पनि गरिरहनुहुन्छ, तपाईँको राम्रो छ समाजमा। तपाईँले नेपाल मन्दिर बागेश्वरी मन्दिरको विकासको लागि त्यहीको आय स्रोतबाट मात्र विकास हुँदैन नि त, त्यसको अन्य पनि विकल्पहरू छ त, स्थानीय निकायहरू छ।
सुन्नु न, यसलाई सुन्नु, सबभन्दा ठुलो कुरो सुन्नु न, मेयर साहब त्यहाँ हुँदा, मेयर साहब नगरपालिका हुनुहुन्छ, उहाँ त्यहाँको अध्यक्ष हुँदा बागेश्वरी मन्दिरलाई अप्ठ्यारो होइन, अझ सजिलो भएको छ, अझ सजिलो भएको छ। किनभने अब स्थानीय सरकारको प्रमुख चाहिँ के हो भने त्यहाँ हुँदाखेरि मैले त्यो भन्न लागेँ होइन, त्यो विवाद चाहिँ कहाँबाट भने दुवैतिर हुँदा उहाँको नगरपालिकाको कार्ययोजनाको बुझाइले गर्दा त्यतापट्टि चाहिँ के हो भने अलिकति बढी विवादित भयो कि भनेर त्यो सन्दर्भवश त्यो कुरो निक्लेको हो। तपाईँले भन्नुभयो व्यवसायीहरूबाट पनि सरसहयोग लिएर गर्न सकिन्छ, तर थायी रूपमा सुन्नु न, त्यो ठाउँमा आज गोपाल अधिकारी होला, अरू कोही चाहिँ भोलि आशिष गुप्ता होला, हामीले सकेको यति नै गर्न सक्छौँ भनेर ग्यारेन्टी पनि कसैले लिन सक्दैन। तर हामी त्यो ठाउँमा हुँदाखेरि त्यसको बृहत्तर विकास र जस्तै अघि डाक्टर कर्णले उठाउनुभएका कुराहरू पर्यटकीय स्थलको रूपमा विकसित गर्न, त्यसलाई चाहिँ त्यसको एउटा चाहिँ महत्त्व झल्काउने खालका कार्यहरू गर्न भनेर जुन कुरो भन्नुभयो नि, त्यो कुरामा गुठी लागिरहेको छ। अब अहिले चाहिँ के हो भने पहिले त भौतिक
यो विवाद टुङ्गिन्छ कि टुङ्गे छैन कि?
नै यो मैले त सुन्नु, मैले त विवाद देखेको छैन।
अहिलेसम्म विवाद छ,
सुन्नु, वास्तवमा हामीले के बनाउन, सुन्नु
तपाईँको मात्रै हिजो विज्ञप्ति आयो, तर पनि मार्केटमा चाहिँ चलिरहेछ विषय।
न, मैले जे कुरा चाहिँ नि माग्छु, जे कुरा सोध्छु, ठ्याक्कै त्यो कुरा त मैले 100% केही पनि पाउँदिनँ नि आशिषजी, हो डाक्टर कर्ण होइन। र मैले अर्को कुरा उहाँलाई के भने सन्त महन्तहरू, हामीले जेसुकै होस् सन्त महन्त भनेको आदर गर्ने व्यक्ति,
तर मन्दिरको पारदर्शिता हुनुपर्छ कि, मन्दिरको पारदर्शिता हुनुपर्छ।
पारदर्शिता हो। यसैका
तपाईँहरू जस्तो मान्छे गुठीमा बस्ने अनि मन्दिरको पारदर्शिता नहुने,
लागि सुन्नुहोस्, यसैका लागि हामीले यो सबै चिज सार्वजनिकीकरण, यसका आम्दानी खर्च, यसमा भएका श्री सम्पत्ति सबै चिज पहिले त्यो गरेपछि बल्ल अनि हामीले केही गरेका छौँ गरेका छैनौँ भनेर समाजलाई देखाउने आधार पनि रहन्छ भन्ने हिसाबले हामी त्यसमा लागेको स्थिति हो।
के छ डाक्टर साहब, अब यो तपाईँहरूको विवाद सकिएछ र? उहाँले भन्नुहुन्छ विवाद
अब पहिला म तपाईँको अघिको प्रश्नको जवाब दिउँ कि हामी कुनै कन्फ्युजनमा छैनौँ, हामी कुनै कन्फ्युजन छैनौँ। प्रश्न कि त्यहाँ पहिलो तल्लामा 17वटा सटर, माथिल्लो तल्लामा चाहिँ तपाईँको यो सत्सङ्ग भवन अथवा यो धर्मशाला टाइपको बाहिरबाट आएको साधुहरूलाई राख्ने त्यही ठाउँमा त्यो बन्दै भइरहेको छ माथि।
त्यही ठाउँमा जुन ठाउँमा अहिले काम भइरहेछ।
मलाई अचम्म लाग्छ होइन कि जुन विगतमा जुन हामीले गल्ती गऱ्यौँ त्यो गल्ती अहिले पनि दोहोऱ्याउनु जरुरी छ। धार्मिक स्थल भनेको त श्रद्धाले पूजा अर्चना गर्न आउने जुन श्रद्धालु हो उनलाई फाइदा दिने कि हामीले व्यापारीलाई फाइदा दिने? व्यापारीको बारेमा सोच्ने, व्यापारीको के भन्छ कमाइ खान भाँडो बनाउने कि बाहिरबाट आएका जुन श्रद्धालुहरू छन् तिनीहरूलाई सुविधा दिने? तपाईँ आफै विचार गर्नुहोस्।
होइन तपाईँ यो होइन, मन्दिर जस्तो ठाउँमा व्यवसायी मिठाई पसल हुँदैन, पूजा अर्चना सामान किन्ने ठाउँ हुँदैन, त मान्छे कहाँ जान्छ? धम्बोझी जान्छ किन?
नै पूजा किन्ने ठाउँ हुन्छ, नै ठाउँ हुन्छ, वरिपरि त छ नि त, वरिपरि परिसर होइन।
त्यहाँ कम्प्लेक्स उहाँले भन्नुहुन्छ त कम्प्लेक्स बनाउन लागेको होइन त, सटर जे थियो जे पोजिसनमा थियो त्यही पोजिसन बनाउने।
उहाँहरूले उत्तर साइडमा पनि त बनाउनु भएको छ, उत्तर साइडमा पनि बनाउनु भएको छ, त्यहाँ पनि सटर बनाएर दिएछन् पहाडमा।
उहाँले भन्नुहुन्छ कि म होइन, उहाँले के भन्नुहुन्छ कि हामीले कम्प्लेक्स बनाएकै छैनौँ र बनाउने पनि छैनौँ, हामीले पुरानो कुरा हो त्यसैलाई राख्ने।
कुरा एउटै हो। तपाईँ चाहिँ एउटा लस्करै सटर राख्नुहोस्, चाहे एउटा के भन्छन् हलभित्र भित्र सटर राख्नुहोस्, कुरा एउटै हो। त्यहाँ व्यापारको
तपाईँहरू मन्दिरको विकासको लागि नसोच्ने,
मन्दिरको विकासलाई सोचिरहेको हो।
त पसल बन्यो भने त त्यहाँ आम्दानी पनि हुन्छ त।
यदि आम्दानीको लागि त अरू स्रोत पनि गर्न सकिन्छ। गुठीको नाममा त्यत्रो जग्गाहरू छन्, त्यहाँबाट गर्न सकिन्छ।
के छ अरू स्रोत जग्गाहरू छ र?
अथवा नेपाल सरकारसँग त्यो कन्सर्निङ बडीबाट त्यसको लागि त बजेट पनि त निकाल्न सकिन्छ।
नेपाल सरकारले कति नै दिन्छ र बजेट?
तपाईँलाई म चाहिँ दिउँ इक्जाम्पल होइन कि यस्ता पनि विभागहरू खोलिएका छन् जुन नेपालमा सञ्चालन नै छैनन्, तर त्यहाँ कर्मचारी पलिरहेका छन्। पानी जहाज नेपालमा छ, तर पानी जहाजको कार्यालय छ नेपालमा। त्यस्ता कुराहरूमा पैसा खर्च गर्नु हुने, बाहिर मन्दिरको लागि त्यहाँ बजेट दिनु नहुने, त्यसको लागि त्यो व्यापारिक पर्यटनको लागि नै त्यहाँ के भन्छन् मन्दिरको सौन्दर्य बिगार्ने हिसाबले त्यहाँ गर्नुपर्ने हो।
त्यो त यो राजनीतिक, यसलाई सामाजिक काममा राजनीतिकरण गर्नुहुन्न। मेरो एउटा तपाईँहरूलाई सल्लाह छ कि सामाजिक विषयमा, धार्मिक विषयमा राजनीतिकरण होइन, भोलि हामी सरकारसँग माग्नलाई आन्दोलन गर्नुपर्छ।
मेरो भनाइ पनि त्यही हो। दोस्रो कुरो अर्को, उहाँहरूलाई त उतातिर सटर
यो देशमा अहिले अवस्था छैन कि तपाईँलाई त्यस्तै दिन्छ र कुनै कुरा
बुझेँ मैले त्यो कुरा, तर विकल्प छ नि, गर्न सकिन्छ नि। आफै पनि बागेश्वरी मन्दिर सक्षम छ, त्यो सटर नबनाए पनि सक्षम छ तपाईँको।
आन्दोलन गरेर त्यो
अर्को कुरा, गुठीले बनाए कि जसले त्यहाँ बनाउन लागेको उतातिर बनाउन उद्यत छन् होइन, तर तपाईँले के भन्छ हाम्रो जुगे माथि जाने जुन पुल छ त्यत्रो जीर्ण भइसक्यो, कुनै पनि बेलामा कुनै ठुलो भिड भएको बेलामा त्यो पुरै दुर्घटना हुने सम्भावना छ। त्यसलाई बनाउनुतिर ध्यान छैन, त्यो बनाउनु पर्दैन। त्यसको पुनर्निर्माणको लागि 3वटा 4वटा बाटो भएको नक्सा 4-5 वर्ष अगाडि नै बनिसकेको छ, त्यहाँ काम गर्नु सुरु गर्नु पर्दैन।
अब यसको लागि
एकछिन एकछिन, म हजुरलाई टाइम दिउँला, बोल्नु भएको छ, मलाई पनि बोल्नु दिनुहोस्। त्यसमा
भन्नुहोस्
मान्छे आउँछन्, त्यहाँ भेट पनि चढाउँछन्। तपाईँले आन्तरिक पर्यटक रूपमा त्यसलाई विकास गर्नुभयो भनेदेखि तपाईँ के भन्छन् बागेश्वरी मन्दिरलाई एउटा अलि रानीतलाको जस्तो अलिकति अझै पार्कसार्क बनाएर सबै कुरा व्यवस्थित गर्नु भने त्यसलेबाट पनि त आम्दानी हुन्छ। तपाईँको सटर राख्नुपर्छ।
के हो छ गोपाल सर,
आम्दानी स्रोत के सटर मात्र राख्यो भने आम्दानी हुने, अरू ठाउँबाट आम्दानी गर्न सकिँदैन।
उहाँको एकचोटि कुरा ल्याउन त
अब उहाँले राखेका कुराहरू म 1 2 3 गरेर चाहिँ म जवाफ दिन्छु, सटिक छोटकरीमा दिन्छु। जहाँ त्यहाँ सटरहरू बनिरहेका छन् त्यसले एउटा दूरगामी रूपमा मन्दिरभित्रको गोपनीयतालाई पनि हामीले संरक्षण गर्नुपर्छ होला जस्तो मलाई लाग्छ होइन।
एकदमै
त्यसले गर्दाखेरि बाउन्ड्री लगायो, कसैले केही फालिदियो नयाँ गर्दा त्यसको सौन्दर्यकरण र विगतको पुरातात्विक महत्त्वलाई कतै आघात नपुग्ने गरी त्यसमा यो सटर बनाएर र उहाँले भन्नुभयो यसमाथि चाहिँ नि बन्न लागेको के हो भन्नुहुन्छ भने जम्मा 2.5 तलाको कन्सेप्ट हो डाक्टर कर्णजी। 2.5 तलामध्ये यदि नागरिकबाट त्यो माथि चाहिँ नि 2.5 तला बनाउनै हुँदैन भनेर तपाईँहरूले भन्नुहुन्छ भने बसौँला, सरसल्लाह गरौँला। त्यो अहिले निर्माणको अहिलेको चाहिँ नि फेजमा, त्यो निर्माणको फेजमा छँदा पनि छैन हेर्नुहोस् त्यो है। त्यो कारणले गर्दाखेरि पहिलो तला एउटा मन्दिरको सुरक्षा होइन सुन्नु न, त्यो कुरो त कम्प्लिटली हामीले सुन्नु न, किनभने बनाउने छ नि कन्सेप्ट, दीर्घकालीन कन्सेप्ट त्यो हो।
आखिर बिस्तारै त आइरहेछ नि, अघि सटरबाट ढाई तलाको आइसकेको छ।
अहिले हामीले चाहिँ जम्मा 16वटा सटरको टेन्डर निकालेका छौँ, सूचना पार्टी टाँसेका छौँ, कति
पैसा पनि लिइसक्नु भएको छ तपाईँहरू टेन्डर सटरबाट।
सुन्नु न म भन्दैछु। त्यो अवस्थाले गर्दाखेरि हामीले चाहिँ नि त्यो 16वटा सटर 17वटा सटरको लागि एउटा मन्दिरको गोपनीयता र बाहिरबाट देखिने त्यो एउटा नाङ्गो बुङ्गो अवस्थाबाट चाहिँ नि बचाउनका लागि म डाक्टर कर्ण लगायतका सामाजिक अभियन्ताहरूलाई के अनुरोध गर्छु भने जाउँ, अहिले चाहिँ यो सकेर टाइम छ भने जाउँ, कति क्षेत्रफल त्यो सटरले ओगटिरहेको छ, त्यसले कति कन्जस्टेड गरिरहेको छ, जाउँ न खुल्ला रूपमा। तपाईँ हामी यहीँको नागरिक हो, त्यो त्यहाँ बनोस् पनि, राम्रो पनि होस्, नराम्रो तपाईँले पनि सोच्नु भएको छैन, मैले पनि सोचेको छैन।
होइन। पहिला प्रथम त अब त्यहाँ सटर बन्नोस् भन्न त हामीले त्यहाँ कहिले कुनै छलफल गर्ने जान्दैनौँ होइन, किनभने जुन कुरा त्यहाँ बन्नु हुँदैन त्यसबाट हामी छलफलै गर्दैनौँ होइन।
होइन होइन, एउटा कुरो मेरो अनुरोध होइन, सुन्नु न, मेरो एउटा अनुरोध है,
त्यो बाटो चाहिँ हामी चाहिँ पुरै क्लियर छौँ।
तपाईँहरूले मन्दिरको विकासको लागि सोच्नुपर्छ, धार्मिक विकासको लागि सोच्नुपर्छ।
होइन त्यति हो। अब अर्को कुरा
तपाईँहरूको दायित्व पनि हो कि उहाँहरूले मात्रै गरेर हुँदैन कि सम्भव, तपाईँहरूको पनि हो।
हो, हाम्रो सोचाइ पनि त्यही हो, तर हाम्रो सोचाइ यो पनि हो कि सटर बनाएर मात्रै मन्दिरको विकास हुँदैन, त्यसले मन्दिरको सौन्दर्यमाथि चाहिँ ठुलै चाहिँ कुठाराघात गर्छ।
तर अवरोध विरोध गर्ने काम चाहिँ
रहेको कुरा उहाँले भनेको
उहाँले होइन, उहाँले अघि चाहिँ यस्तो यस्तो छ।
सेक्युरिटीको अब
उहाँले अघि चाहिँ हामी यसो कुरा बुझ्दा जाँदा मन्त्रालयबाट जुन चिठी आएछ त, त्यो चिठीले पनि कुरो के आयो भने हामीले त्यो जानेका थिएनौँ, हामीलाई थाहै थिएन, हामीले त्यो गलत रिपोर्टिङ भयो, मलाई एउटा मिडियाको मान्छेले फोन गर्यो, म हतारमा थिएँ, यस्तो भयो भनेर त्यो चिठी आयो भन्ने कुरा आयो। त्यो कम्प्लेक्स त्यहाँ हो भन्ने होइन। हामीले के थाहा पायौँ, मन्त्रालयकै स्रोतबाट जानकारी के प्राप्त भएछ भने त्यो चाहिँ कम्प्लेक्स भन्ने हो। त्यो न्यु रोडतिर तपाईँले जहाँ भन्नुहुन्थ्यो कि चिल्ड्रेन पार्कको योजना छ, त्यहाँ कम्प्लेक्स बन्ने हो।
योजना होइन कि अन्तरिम आदेशै छ अदालतको
नगर
त्यो जुन यो गुठीसँग र बागेश्वरी मन्दिरभन्दा बाहिरको विषय हो, त्यो विषय यसमा प्रवेश गराउन नै जरुरी छैन।
विकास समितिको बाहिरको विषय हो, छैन, त्यो विषय नै होइन भन्ने कुरा आयो कि।
त्यो एउटा उदाहरणको लागि जुन कम्प्लेक्स भन्यो नि,
त्यो विषय भएपछि त तपाईँहरूले त्यसमा अवरोध र विरोध गर्ने ठाउँै छैन।
नै त्यो त छ, तर जस्तो अघि भन्नु भने त्यो जुन कम्प्लेक्स बनिरहेको जहाँ त्यसलाई बागेश्वरी मन्दिरबाट अलग राख्न मिल्दैन होइन, किनभने त्यो भनेको तपाईँको बागेश्वरी मन्दिरको पूर्वपट्टिको देखिने भाग हो।
एउटा कम्प्लेक्स बाहिर बनिरहेछ मन्दिरको, त नेपालको विकास भइरहेछ, एउटा कम्प्लेक्स बनिरहेछ, त्यो कम्प्लेक्स बन्नमा तपाईँहरू अवरोध गर्ने, त्यो मन्दिरको सम्पत्ति होइन त, त्यो नगरपालिकाको सम्पत्ति नगरपालिकाले गर्न पाउँछ त,
त्यहाँ नभए पनि विश्व सम्पदाहरूलाई छेक्ने त्यस्तो कुनै पनि संरचना बनाउन पाइँदैन। तपाईँ अहिले भर्खर बनारसमा हेर्नुहोस्, विश्वनाथ मन्दिरलाई मोदीले कसरी गर्नुभएको छ, त्यहाँ यसरी छोपेको छ, 40वटा त्यहाँ मन्दिर त्यहाँ देखा परे। त्यो मन्दिरलाई छेक्ने जति पनि त्यो वरिपरि मन्दिर बाहिरका पनि जुन थिए संरचना त्यो पनि त्यहाँबाट हटाइयो।
नै यो विषयमा डाक्टर कर्ण हामी सँगै पूर्वपट्टि बन्ने जुन सपिङ कम्प्लेक्सको विषय छ नि, त्यसमा सुन्नुहोस्,
मेरो त्यसमा पछि जाम्ला,
त्यसमा तपाईँहरू छलफल
तपाईँ हामी
त्यसमा त्यो
गर्नु होला।
सँगै छलफल सुन्नुहोस्, सँगै तपाईँ हामी साथै हिँड्न सक्ने पनि ठिक छ।
जुन बेला होला त्यो बेला सँगै छलफल गरौँला। हामी यहाँ अहिले यहाँ जम्मा भएको भनेको जुन अहिले बागेश्वरी मन्दिरको दक्षिणतिर जुन बन्दैछ त्यहाँ त्यो सटर बन्नु त्यहाँ जायज छैन, त्यसको हामीले विरोध गरेका छौँ, सधैँ विरोध पनि
बागेश्वरीको खण्ड
त्यो पहिला पनि सटर थियो त, तपाईँहरूले किन त्यति बेला विरोध गर्नु भएन?
गर्छौँ थियो। अब यो यसका
आज बाटो विस्तार भइरहेको सटर भत्कायो भने अर्को सटर नबनाउने, व्यवसायीहरू मर्ने,
मैले त्यही त कुरा भनेको थिएँ, जुन कुरा व्यवसायहरू मर्दैन, व्यवसायहरूलाई को चाहिँ नगरपालिकाले चिन्ता गर्नु पर्दैन।
मन्दिरको इन्कम रिसोर्सलाई बन्द गर्ने तपाईँहरूले।
त्यो
त्यो त्यो त्यो बन्द गर्ने रिसोर्स बन्द गर्ने ठाउँ होइन त्यो। त्यो त्यहाँबाट रिसोर्स जति आउँछ नि त्यहाँबाट पहिला कति आउँथ्यो
अब त गोपालजी के छ
सुन्नुहोस्, त्यहाँ नै सुन्नु,
भन्नु।
अहिले?
अब त्यो मेरो बाटो पनि होइन, होइन, मैले जानकारी लिने खोजेको मेरो भनाइ
म प्रश्न यहाँ सुन्नु, म यहाँलाई के प्रश्न पार्छु भने त्यहाँको आम्दानी छ नि,
त्यहाँबाट आउने जुन रिसोर्स छ त्यसलाई बागेश्वरीको जुन अरू सम्पत्ति त्यहाँबाट पनि उ गर्न सकिन्छ। ती नै चाहिँ सटरै खडा गरेर मात्रै बागेश्वरी मन्दिरको यदि विकास हुन्छ भन्ने धारणा राख्नुहुन्छ भने त योभन्दा हास्यास्पद केही पनि हुँदैन।
अब सुन्नुहोस्, यो आफ्नो आफ्नो बुझाइको कुरा हो।
दोस्रो कुरो छ नगरको पनि नगरवासीको पनि भावना बुझ्नु पर्यो।
उहाँहरू एउटा मैले उहाँहरूलाई अन्यथा लिएको छैन, मात्रै मेरो भनाइ के हो भने डाक्टर
पुरा नगर त्यसको विरोधमा छ, पुरा नगर त्यसको विरोधमा छ, नगर विरोधमा छ, कसरी छैन
तपाईँले भन्नुहुन्छ नगर, तर नगर विरोधमा छैन छैन सर, तपाईँहरू सामाजिक सञ्जाल मात्र प्रयोग गर्नु भएको छ।
होइन? सामाजिक सञ्जालमा त देखिन्छ नगरवासीहरूको त्यहाँ हेर्नुहोस् तपाईँ खुल्ला वृहत
तर नगरको मान्छेहरूको धेरै मान्छे जनमानसको स्थानीय सरकारको विषय भएको कारणले स्थानीय सरकारमा रहने जति यहाँका नेपालवासीहरू छन् उहाँहरूको सबै कन्सर्ट भइदिए भए त नेपालमा नारा जुलुस हुन्थ्यो के। यो त केही व्यक्तिको अवरोध र विरोध हो।
नारा जुलुस हो। अब अहिले शान्तिपूर्णमा छन्, अब त्यो पनि भएन भने त्यो पनि हुन्छ। तपाईँले जुन भन्नुभयो नि नागरिक के अरे नगरको वासीको विरोध होइन, नगरवासी तपाईँ एउटा कुनै पनि ठाउँमा ठाउँमा खुलामा बहस गरेर हेर्नुहोस्, तपाईँले बुझिहाल्नुहुन्छ।
के हो सर यो तपाईँहरू?
जुन नारा जुलुस भन्नुहुन्छ अहिले त्यस्तो छ, पछि त्यो नारा जुलुसमा पनि जान्छ त्यो।
सुन्नु न, अब सुन्नु, यसलाई मैले धेरै कुरा सुन्नु, म एउटा गुठीको जिम्मेवार पदाधिकारीको नाताले धेरै कुरा मैले भनिराख्न जरुरी छैन। हामीले त्यही उद्देश्यका साथ हामीले यो निर्माण गर्न लागेको, त्यसको पुरातात्विक महत्त्वलाई घटाउने, सौन्दर्यकरणलाई बाधा अवरोध गर्ने, कुनै पनि चिज चाहिँ असर नगर्ने गरेर चाहिँ के हो त्यहाँ निर्माण गर्न लागि हो। र उहाँले के भन्नुभयो भने अन्य आम्दानीको स्रोत भन्नु, त्यसलाई एउटा मन्दिरको गोपनीयतालाई पनि चाहिँ के हो भने टेवा पुग्ने, विगतमा त्यो जे थियो त्यसलाई चाहिँ नि एउटा व्यवस्थित रूपमा चाहिँ के हो भने अगाडि बढाउने र एउटा आम्दानीको पाटो पनि मठ मन्दिरहरू जस्तै चाहिँ गुठीको केन्द्रको सरकारको कुरा गर्नु हो भने अहिले केन्द्रीय गुठीले 5 रुपियाँ पैसा दिनेवाला छैन। हामीले त के हो भने 2 वर्षदेखि भोगिरहेछौँ नि, कतिताली डेलिकसी गर्नु। म डाक्टर कर्णलाई यहीँबाट म जानकारी गराउँछु, त्यति बेला मिडियामा पनि आएको थियो, प्रदेश नम्बर 5 ले यही सटर बनाउने चिजमा आरती पौडेल कृषि मन्त्री आउनुभएको थियो। बागेश्वरी मन्दिरमा हामी बस्यौँ। बस्दाखेरि चाहिँ के हो भनेदेखि प्रदेश अन्तर्गतका गुठीहरूलाई 1 करोड रुपियाँ पैसा बजेट छ, जसको प्रोजेक्ट चाहिँ एउटा कार्यान्वयन तहमा गएको छ, त्यसको लागि चाहिँ के भने हामीले प्रदेशभरि चाहिँ के हो भने हामीले यो पैसालाई चाहिँ दिनु छ। बागेश्वरीले के गर्ने भन्दाखेरि हामीले त्यहाँ चाहिँ सटर बनाइरहेछौँ, हामीसँग पैसा छैन, तपाईँले चाहिँ त्यो पैसा चाहिँ यहाँ हालिदिनुहोस् न त, अरूलाई अलिक कम कम अर्को ताली हामी दाबी गर्दैनौँ पनि हामी भन्यौँ। उहाँले चाहिँ एउटा आश्वासन पनि दिनुभएको थियो, तर पछि त्यो पैसा चाहिँ के हो भने आउने अवस्था रहेन। केन्द्रीय गुठीसँग जतिसुकै गरे नि ऊबाट 1 रुपियाँ आउने स्थिति छैन। र म डाक्टर कर्णलाई अरू सबै कुरा हेर्नुहोस्, हाम्रो चाहिँ जुन सार्वजनिकरणमा सबै आम्दानी खर्चका फेरिस्ताहरू आउँछन्, म के अनुरोध गर्छु भने बागेश्वरी मन्दिरको नाउँमा रहेका जग्गा जमिनहरू फाइनल रिपोर्ट आउँदैछ, त्यो सबै कुरा मैले अहिले खोल्न मिल्दैन, तर यति कुरा बुझ्नुहोस्, 84 बिघा जग्गा नेपाल सरकारको त्यति बेलाको चाहिँ के हो भने ऐन कानुनलाई टेकेर चाहिँ जुन जुन विभिन्न व्यक्तिहरू बसेर चाहिँ के हो भने उनीहरूले भोग गरिरहेछन्, तिनले रैकरमा लाने पद्धति थियो नि, ती रैकरमा परिणत भइसकेका जग्गाहरूको 7,000 रुपियाँ वार्षिक रूपमा 84 बिघा जग्गाको मालपोत स्वरूप बागेश्वरी मन्दिरमा आम्दानी आउँछ। हेर्नुहोस् है, हालत त्यो छ। हेर्नुहोस्, त्यस पछाडिबाट रहेको भनेको अन्य ठोस आम्दानी भनेको तपाईँको तिनै सटर भाडाहरू दायाँ बायाँ हो। अब अरू चिज सुन्नुहोस्, अब स्रोत हामीले छ नि, स्रोत उहाँले भने जस्तो अन्य चिजहरू गर्दै त के हो भने गर्दै लिएर जाने हो, अन्य चिज पनि त गर्न लाग्यो त्यहाँ पनि त अवरोध होला।
अब तपाईँ आफै हेर्नुहोस् होइन,
यसलाई के हो भने उहाँ पनि यो यही समाजको चिन्ता गर्ने व्यक्ति, हामी पनि चाहिँ सामाजिक कामै गरौँ भनेर गएका छौँ। आउनुहोस्, त्यसलाई जुन हामीले ड्रइङ डिजाइन गरेर गरेका छौँ
तपाईँहरू मिलेर गर्नुहोस्
ठिक
त्यसलाई एउटा
न,
छ।
मिलेर सुन्नु न,
म सानो
तपाईँ अवरोध विरोध
मलाई
कुरा भनौँ, अहिले
गरेर भएन त।
दुःख कहाँ लागेको अन्यत्र केही होइन।
गोपाल दाइले
सुन्नु न, डाक्टर कर्ण लगायत हाम्रा चाहिँ अभियन्ता साथीहरूलाई मलाई दुःख कहाँनिर लागेको भने म मनको कुरा भन्दैछु डाक्टर कर्ण, यसमा कुनै आग्रह पूर्वाग्रह छैन, तपाईँ एउटा अभियन्ता हो, म पनि यही समाजमा बस्छु, हाम्रो त्यहाँ लेनादेना केही छैन। मात्रै के हो भने यहाँहरूले जसरी मन्त्रीलाई चाहिँ उहाँहरूले चाहिँ निवेदन दिनुभयो, कमसेकम यो तपाईँहरूले के बनाउन लाग्नु भएको छ भनेर त्यही हाताभित्र बसेको गुठीलाई तपाईँहरूले के चाहिँ बनाउन लाया हो भनेर पहिले चाहिँ के हो भने उहाँहरूले चाहिँ त्यो जानकारी, त्यो
तपाईँहरू राजनीतिकरण गरेको जस्तो लाग्यो के
होइन,
कमसेकम त्यति जानकारी पाइदिनु
तपाईँहरू।
राजनीतिकरण कसरी हुन्छ,
भएको भने त्यति कुरा सुन्नु न, मलाई मन दुखेको कुरा हेर्नु, हामी अपरिचित मान्छे होइनौँ, टाढा जानुपर्ने होइन, तीभित्र जहाँनिर त्यो कार्य भइरहेछ त्यहीँनिर सचिवालय छ, कमसेकम यो तपाईँहरूले चाहिँ तपाईँहरूको नक्सा खै, तपाईँहरूले के बनाउन लाग्नु भएको छ, यो के गर्न, यति कुरा यहाँहरू जस्तो पढे लेखेको विद्वान चाहिँ अभियन्ताहरूले यत्रो नेपालगञ्जलाई हराभरा गराएर चाहिँ आज हेर्नु, कसैले स्वीकारला नस्वीकारला आफ्नो आफ्नो बुझाइ होला, तर सुरुवात त डाक्टर विनोद कर्णले क्लिन नेपाल ग्रिन नेपाल भनेर गरेको हो नि त, त्यसलाई अवलम्बन गरेर अरूले पछ्याउँदै गए, अब सबैले बिरुवाहरू लगाउन लागे नि त डाक्टर कर्ण।
उहाँलाई साँच्चै उहाँलाई सोध्नु पर्थ्यो त।
त्यसले गर्दा तपाईँहरू जस्तो एउटा पढे लेखेको विद्वान व्यक्तिहरूले एउटा गुठीबाट केही चिज बुझेर ठिक छ, अनि चित्त नबुझ्दाखेरि त जाने ठाउँ त के हो भने हजार चाहिँ नि होइन, तपाईँको भनौँ न हजार ठाउँ छन् नि त, कोही मान्छे कुनै पदमा बस्दैछ भने सबै सर्वे सर्वा गुठीका सबै सर्वे सर्वा होइन नि त, होइन? गलत काम गरेको छ भने त्यसलाई सच्याउन जाने ठाउँ होला, ढोका ढकढक्याउने ठाउँ होला।
तपाईँहरूको सुन्नुहोस् न, यस्तो छ कि तपाईँहरूको पनि कहीँ कमी कमजोरी होला, उहाँहरूको पनि के छ होइन। तर मलाई के लाग्छ भने तपाईँहरूले त्यहाँ बनाउनुभन्दा पहिला सूचना गर्नु पर्थ्यो, एउटा बोर्ड राख्नु पर्थ्यो, हामीले यो सिस्टमले
जारी गर्नु पर्थ्यो, कन्फ्युजनमा कोही हुन्थेन होला।
होइन, बोर्ड राखेको छौँ,
यो बनाऊ।
अब सानो
बोर्ड राखेको छ,
हिजो मात्रै
कुरा,
होइन होइन, तपाईँलाई म
राखिएछ त बोर्ड।
सुरुदेखि बोर्ड थिएन त्यहाँ
सुन्नु न कर्ण सर, यो हप्ता दिन अगाडिदेखि बोर्ड लागेको छ, लागत किनभने त्यो त कामै सुरु भएको छैन नि त, समय त हो नि त, कामै सुरु भएको छैन। सुन्नुहोस् कुरो, त्यहाँ स्पेसल्ली नक्सासहितको बोर्ड राख्ने भनेर चाहिँ के हो भने उ गरियो। म काठमाडौँतिर गएको थिएँ, अनि उसले चाहिँ के भने नक्सा त्यहाँ हटाइन्छ, नक्सावाला त्यो उसलाई प्रिन्टर लैजाउन दिएको रहेछ, सबै चिज आएको छ।
अनि तपाईँले डाक्टर साहब, तपाईँहरूले उहाँलाई सोध्नु पर्थ्यो त। तपाईँ सिधै मन्त्रीकोमा लेटर पुऱ्याइदिने।
होइन, पठाउनु भन्दा पनि हाम्रो
मन्त्रीले त तपाईँको मन्त्रालयले तपाईँले मन्दिर बनाउने काम होइन त मन्त्रालयको, ऊ त सहर विकास गर्ने मन्त्रालय हो।
मन्त्रालयको सर, अब त्यो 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 मठ मन्दिर पनि त्यही सहरभित्र त पर्छ, सबभन्दा बाहिर त छैन।
तपाईँ सिधै मन्त्रालयमा सिधै तपाईँहरू सहरभित्र पर्छ भने अहिले त भनिसके त मन्त्रालयको
त्यो पाटो अब जे होला होइन, त्यो चाहिँ एउटा विरोधको ऊ थियो, ठिक छ।
मान्छेले भनिसके त हाम्रो सरकारको विषय होइन।
अब जस्तो उहाँले अघि निकाल्नु पर्छ सानो कुरामा,
तपाईँहरू सिधै गुठीलाई सोध्नुपर्छ त, गुठुलाई हो।
अब यो पुलको विषयमा तपाईँलाई म क्लियर गराउँछु।
नै ठिक छ, त आउनु होला।
जुङ्गे नै सुन्नु न, जुङ्गे महादेव नै तपाईँले भन्नु
मलाई सानो कुरा एउटा क्लियर गराउनु थियो, उहाँहरूले अहिले जुन जसरी देखाउनु भयो आफै कि बागेश्वरी मन्दिरको नाममा 84 बिघा जग्गा पनि छ। तपाईँलाई के लाग्छ 84 बिघा जग्गाले मन्दिरको भरण पोषण हुँदैन?
होइन, त्यो भने मैले भने
उहाँले त्यो पनि भनिसकेन, कति मान्छेले कब्जा गरेछ।
होइन, कब्जा गरेको त उतातिर।
सुन्नु न, कब्जा होइन, त्यो कब्जाको कुरो होइन, लिगल्ली रूपमा सुन्नुहोस् है, जस्तै गुठी अन्तर्गत भोग चलन गरेर बसिरहेका व्यक्तिहरू रिपोर्ट फाइनल आउँदैछ, यति कुरा बोल्दा मलाई केही गाह्रो छैन, तपाईँ हामी एकै ठाउँका मान्छे हौँ। गुठीमा जमाना सदियौँदेखि बसेका व्यक्तिहरू त्यो गुठीको जग्गामा बसेर सरकारको नियमअनुसार केही सरकारलाई सामान्य राजस्व दिएर तिनले आफूले भोग चलन गरेका जग्गा व्यक्तिलाई चाहिँ दिने जुन कानुन छ नि, त्यो अहिले जुन अस्ति सरकारले नि फिर्ता लियो नि, हो त्यस्ता कानुन अन्तर्गत आफ्ना नाममा लाल पूर्जा बनाएर मालपोत छ नि 200-250 जना व्यक्तिका नाममा न, त्यो एउटै व्यक्तिले कब्जा गरेर त्यसरी गरेर होइन होइन। अब त्यसका चाहिँ के हो भने प्रमाणहरू, अरू प्रमाणहरू चाहिँ हामीले गऱ्यौँ।
तपाईँहरू त्यस विषयमा काम हुँदैछ?
त्यस विषयमा त सबभन्दा यो ढिलो सार्वजनिकरण
तपाईँ यत्रो दिन भइसक्यो स्थानीय चुनाव भएको, गुठीको तपाईँहरू आइसकेको, अनि के कुराहरू अहिले बाटो विस्तार हुँदाखेरि मात्र विकासको कुरा हो कि दुःख यो छ कि?
होइन। यता सुन्नु न आशिषजी सुन्नु न, हामी सुन्नु नि, हामीले हेर्ने दुई तिनवटा कुरा हेर्नुहोस्।
अनि उहाँहरूको पनि मलाई के भन्छु भने उहाँहरूलाई
हामीले के हेर्ने भने निर्वाचन भयो, त्यहाँ भएका पदाधिकारी 3-4 जना त जनप्रतिनिधि छन्, जनप्रतिनिधि छन्। त्यस पछाडिबाट गएर हामीले हेर्ने कुरा के हो भने हामीले गरेका कुराहरू जस्तै सटर तोड्नलाई सार्वजनिक सूचना हामीले जारी गरेका छौँ, ठेक्कापट्टा लाउनु पर्यो सार्वजनिक सूचना चाहिँ के हो भने पत्र पत्रिकामा उ गरेर त्यो सबै कुरा गर्नुपर्ने जुन नर्म्सहरू छ नि त्यो सबै चिज हामीले गरेका छौँ। हो उहाँहरू जस्ता सबैलाई एउटा चासोको विषय, सबैको आस्थाको धरोहरको रूपमा रहेको बागेश्वरी मन्दिरको सार्वजनिकीकरण अघि मैले पनि भने नि, फेरि पनि मैले दोहोऱ्याएँ, यिनै कारणले सरकारी अड्डाका चाहिँ के हो भने कागजातहरू त्यहाँबाट चाहिँ लिनलाई समय लागेको कारणले गर्दा 6 महिना हामी ढिलो भएको अवस्थाले गर्दा अलिकति आक्षेप हामीले सहनु पनि परेको छ, हामीले सुन्नु पनि परेको छ, त्यसलाई हामी आफ्नो कमजोरीको रूपमा लिन्छौँ। तर के भने हाम्रो अधिकार क्षेत्रभित्र सरकारी अड्डाबाट आउने चाहिँ कागजातहरू हेर्नु, अब प्रमाण चाहिँ खोज्न लाग्यो, प्रमाण चाहिँ के हो भने भेटिरह हुन्न हेर्नुहोस्, ए कहीँबाट त खोज भनेर फेरि दबाब दिनु पर्यो हेर्नुहोस् होइन। त्यो कारणले गर्दा त्यो टेक्निकली प्रब्लमले गर्दा अलिकति हामी ढिलो भएको हो होइन भने यसको यथार्थ चित्रण हामी गर्न तयार।
त्यो मन्दिर चाहिँ बन्ने भयो जे होस्,
मन्दिर सुन्नु न, मन्दिर त बनेकै छ नि। मेरो चाहना डाक्टर कर्ण लगायतका अभियन्ता साथीहरूलाई त्यो चिजको सौन्दर्यकरणलाई नबिगारेर पुरानो भएको हाम्रो चाहिँ के हो भने परम्परा र चाहिँ पुरातात्विक महत्त्वलाई कहीँ पनि आँच नआउने र असर नपर्ने गरेर त्यो ठाउँमा भोलिको दिनमा पनि के हो भने मन्दिर चलाउनलाई पनि हुन्छ, अन्य आय आम्दानीका स्रोतहरू पनि खोज्दै गरौँला।
त्यो जुन अहिले बनाउने कार्य छ
त्यसले मन्दिरलाई कुरूप बनाउने र त्यसको महत्त्व घटाउने काम गर्दैन। रह्यो ग्रिनरी त्यो भित्रको कुरा छ नि, त्यो सटरदेखि यतापट्टि ब्याक साइडबाट त्यहाँ चाहिँ नि पहिलेको भन्दा टन्न ठाउँ अट्छ, त्यहाँ चाहिँ नि तपाईँको टाइल साइल लगाएर मजाले मान्छे बसेर त्यो खुला स्पेस हुन्छ नि, हेरौँ न उहाँ हामी त्यहीँ छौँ होइन, हेरौँ। हेर्दाखेरि चाहिँ बिग्रिने कुरा केही छैन डाक्टर कर्ण, तपाईँ हाम्रो कुनै त्यो समितिको र तपाईँ हामी बिचमा कुन वैमनस्यता छ, तपाईँ पनि एउटा सामाजिक आवाज बोल्नु भएको छ, हामी पनि सामाजिक काम गर्न भनेर हिँडेका छौँ, फरक त केही छैन नि त होइन। हो त्यसले गर्दाखेरि जाउँ हेरौँ, त्यसलाई चाहिँ व्यवस्थित गरेर कसरी राम्रो गर्न सकिन्छ, हातेमालो गरेर अगाडि बढौँ
यो डाक्टर विनोद कर्णको मात्र मुद्दा होइन नि त, नेपालगञ्ज सहरको मुद्दा हो नि
होइन। हो त्यो नै उहाँ एउटा डाक्टर विनोद कर्ण प्रतिनिधि पात्र, तर उहाँ एउटा अभियन्ता हो, उहाँको पछाडि त ठुलो जमात चाहिँ के हो नेपालगञ्जभित्र छ। डाक्टर विनोद कर्ण स्वयं विनोद कर्ण मात्रै त होइन नि त, अहिले भौतिक रूपमा डाक्टर विनोद कर्ण र गोपाल अधिकारी होला होइन, म गुठीको तर्फबाट बोलिरहेको छु नि त होइन र, सम्पूर्ण गुठीको टिम मैले बोलेको आवाजले त सम्पूर्ण गुठीको टिम मुछिने कुरा आउँछ नि त।
हो।
हो त्यसले गर्दा सबै साथीहरू बसौँ, राम्रोको लागि हातेमालो गरौँ, नराम्रोमा सम्झौता गर्नु छैन। त्यो मन्दिर तपाईँ हामी सबैको चाहिँ एउटा आस्थाको धरोहर हो। हुँदा हुँदा हेर्नुहोस्, सकारात्मक सोच लिएर तपाईँले यति कुरा उठाइदिनु भयो, तपाईँले कुरा उठाउनु भयो भनेर कुनै पनि गुनासो गर्ने ठाउँ छैन। कुनै पनि चिज चित्त बुझेन उठाउनु भयो कुरा, यो समाजको चरित्र हो, सामाजिक अभियन्ताको कुरा हो। मात्रै चित्त दुखाइ के हो भने गुठी त्यहाँ हुँदा हुँदै तपाईँहरू गुठीलाई चाहिँ के हो भने केही कुरा बुझेर फर्दर स्टेप अगाडि चालिदिएको भएदेखि अति राम्रो हुन्थ्यो, हामी यहीँका मान्छे थियौँ। त्यति कुराको चाहिँ मेरो सामान्य मेरो एउटा गुनासो त्यति हो यहाँहरू अभियन्ता साथीहरूलाई। र अर्को कुरा भन्नुहुन्छ भने पुलको कुरा यहाँले गर्नुभएको थियो, त्यो पुलको लागि 2-3 ताले इन्जिनियरलाई हामीले ल्याएर गऱ्यौँ। यहाँहरू पनि अभियन्ता हो, कोही त्यस्तो व्यक्ति छ भने म यही चाहिँ नि लोकप्रिय टेलिभिजन मार्फत म चाहिँ के हो भने अनुरोध पनि गर्छु यहाँ सम्पूर्ण नागरिक समाज लगायतलाई जी नेपाल मार्फत, कोही त्यस्तो टेक्निसियन इन्जिनियर हुनुहुन्छ भने त्यसको जुन सुरक्षा छ नि त्यसलाई बनाउँदै जाँदाखेरि जसले आउँछ हेर्छ, यो निकाल्यो भनेदेखि चाहिँ त्यो पानी हटाउने बित्तिकै त्यो खर्लमै झर्छ भनेर जहिले पनि त्यो भएको चिजलाई पनि यो एकदम मजबुत छ भनेर भनिन्छ।
जी नेपाल टेलिभिजन
अनि यहाँले हेर्नुभयो होला, अब त्यो हुन्छ भनेदेखि अब त्यो रिस्क झप्पै रिस्क लिएर चाहिँ के हो भने त्यो गर्नमा झरिहाल्नु
हामीले पनि त्यसलाई रिस्क लिएर छैन। अब टेक्नोलोजी थुप्रै आइसकेको छ होइन, हामीले त्यो पुरानै
होइन, त्यो पत्ता लाउँ, सुन्नु न पत्ता लाउँ।
तपाईँ
र हजुरले भन्नुभयो नि त्यो 1-1.5 करोड रुपियाँ जिल्ला विकासको कोषको पैसा जुन भन्नुभयो नि, त्यसको लागि हामी आउने बित्तिकै टोटालिटीमा फलोअपमा गयौँ। त्यो हामी आउनुभन्दा अगाडि चाहिँ नि के ड्रोइङ डिजाइन भयो, मन्त्रालयले पैसा चाहिँ छुट्यायो, कार्यान्वयनमा रहन्छ। हामी आएर फलोअप गर्दाखेरि ल बजेट सजेट फ्रिज भयो, अब चाहिँ के हो भने यो संरचना नै अलग, समन्वय समिति हो नि, संरचना नै अलग भयो भनेर त्यो चाहिँ नि के हो भने हामी आउनुभन्दा अगाडि नै त्यो ब्याग भइसकेको अवस्था
त्यो मन्दिरको जुन शङ्कर भगवानको पुल छ त्यो जीर्ण छ,
जीर्ण छ त्यो,
जीर्ण छ।
उहाँ डाक्टर साहबले उठाउनु भएको बहुत राम्रो कुरा हो। म कुनै बेला म पनि यो विषयमा एकचोटि म उठाएको थिएँ कुरा, पछि बिचमा बन्यो त अलि मर्मत चाहिँ भयो, तर त्यो चाहिँ वास्तविक त जीर्ण छ कि त्यो पनि तपाईँहरूले
हाम्रो सोचाइ सुन्नु न,
त्यसले दुर्घटना पनि निम्त आउँछ।
त्यो धेरै दिनदेखि
होइन त्यो छ नि, जस्तै कुनै ठुलो चाडबाड हुन्छ नि, चाडबाड हुँदाखेरि त्यहाँ जाँदा एउटा व्यवस्थापन समितिमा बसेको मान्छे हुँदाखेरि ए त्यहाँ जाउँ के छ कसो छ भनेर एकछिन छिर्यो भने दुःख सुख एक घन्टा लाएर त्यहाँभित्र छिरिहाल्यो भने पनि अनि मान्छेको मारामार हुन्छ। अनि पुलिसलाई, बिटको पुलिसलाई बोलाएर ए त्यहाँ जाऊ तिमी गेटमा बस, त्यहाँ एक एक गरेर मान्छेलाई जाऊ, त्यो जे जति छ यो सबैको सामूहिक चिन्ता हो। त्यसमा यस्तो खालको प्राविधिक म डाक्टर विनोद कर्ण लगायत यहाँको चाहिँ नि यो टेलिभिजन हेरिराख्नु भएका सम्पूर्णलाई म के भन्नु भने त्यस्तो खालको प्राविधिक होइन कहीँ कतै छ भनेदेखि सम्पर्क गरौँ, तपाईँ हामी मिलेर त्यसलाई चाहिँ के हो भने कसरी राम्रो त्यसलाई बनाउन सकिन्छ, यसलाई चाहिँ अगाडि बढाउँ।
त्यसो भए विवाद चाहिँ टुङ्गिन्छ। अब
अब विवाद त म त्यहाँ देख्दिनँ होइन। अब हेर्नुहोस्, हामी कुनै अब
विवाद यो अहिलेसम्म त विवादै भइरहेछ, एउटा विज्ञप्ति आयो अर्को विज्ञप्ति आयो,
आग्रह पूर्वाग्रहले ग्रसित छैनौँ। मैले तपाईँलाई भने हामी
होइन यो विज्ञप्ति भन्दा पनि सुन्नुहोस्,
दुविधा।
भनेको एउटा हामी
कन्फ्युजन सुन्नुहोस्, कन्फ्युजन हिजो सपिङ कम्प्लेक्सको कुरामा कन्फ्युजन आयो, सबैतिर भाइरल भयो। उहाँहरूले चाहिँ नि मन्त्रीकोमा निवेदन पनि पठाउनु भयो, मन्त्रीकाबाट पनि केही मन्त्रीसँग पनि मैले तुरन्त चाहिँ त्यहाँ लाइभ लिइसकेपछि म काठमाडौँमै थिएँ, सत्य कुरा गर्नुपर्छ मन्त्रीजीलाई चाहिँ मन्त्रीजी यो यसरी यसरी बनाउन लागेको हो भनेर भने। अनि पुरातात्विक भने कुनै पुरातात्विक महत्त्वका कुनै पनि चिजलाई त्यहाँ छुइएको छैन, छुने पनि होइन र त्यहाँको सौन्दर्यकरणलाई बिगार्ने पनि होइन र त्यो जहाँ तपाईँले कन्सर्न राख्न खोज्नु भएको छ त्यो एरिया नभएर यो एरिया हो। मैले क्लियर, जस्तै उहाँको मन्त्रालयले 2-2.5 करोड रुपियाँ बजेट बागेश्वरीको सौन्दर्यकरण भनेर त्यो पोखरीको वरिपरि अनि त्यसको वरिपरि त्यो बाटोहरूमा चाहिँ टाइल साइल लगाउने अनि चिल्ड्रेन पार्कको लागि भनेर उहाँले धेरै अगाडिदेखि चाहिँ नि त्यहाँ मैले बजेट छुट्याएको छु भन्नुभयो। अनि कार्यान्वयनमा किन आएन त भनेर मैले 10-15 दिन अगाडि पनि मन्त्रीलाई चाहिँ सम्पर्क गर्दाखेरि यो खरिद ऐन धुधीताली चाहिँ चेन्ज भयो, त्यसले गर्दा त्यो टेक्निकल्ली प्रब्लमले गर्दा हो। अब चाहिँ के भने आर्थिक प्रस्ताव खुल्दैछ।
त्यो आफ्नो पाटो होला, त्यो
होइन
सानोतिनो कुरामा पनि मन्त्रीले होइन,
बागेश्वरी गुठीको होइन, मैले बुझेँ, त्यो बागेश्वरीको आफ्नो त्यो के भन्छन् दूरगामी अथवा आउने दिनका कुराहरू होला नि त्यो पाटोकोमा।
मैले क्लियर गराएँ क्या। अनि उहाँलाई छ नि मन्त्रीजीलाई छ नि, मन्त्रीजीलाई मैले
हामी अहिले डिस्कस गर्न बस्यो भनेको त्यो पर्खालको बारेमा
उहाँहरू त पोलिटिकल मान्छे हो, उहाँलाई फाइदा जहाँ हुन्छ त्यहाँ काम गर्छ कि
हो।
कसले
पोलिटिकल नेताले।
मेरो भनाइ के छ भनेदेखि हेर्नुहोस्,
तपाईँहरू त सामाजिक अभियन्ता हो,
होइन हामी त्यसमा पर्न चाहन्नौँ र म यही
हामी भनेको निष्पक्ष, म पनि के भनिहालौँ, हामी भनेको कुनै आग्रह पूर्वाग्रहले ग्रसित छैनौँ। हामी भनेको एउटा निष्पक्ष त्यहाँको नगरवासी हौँ होइन। हामीले जुन गलत देख्छौँ त्यसलाई गलत भन्छौँ, जुनलाई सही देख्छौँ सही भन्छौँ। अब यो फलानाको हो त्यसलाई गलत भनेर उसलाई नराम्रो लाग्ला अथवा यो नराम्रो मान्छेले पनि नराम्रो काम गरेर यसलाई सही बनाऊ सही होला भनेर त्यस्तो हाम्रो कुनै सोच छैन। हामी भनेको एउटा निष्पक्ष मान्छे हौँ जसले चाहिँ आफ्नो सहरलाई धेरै माया गर्छ र हामी चाहन्छौँ कि हाम्रो सहर सफा हराभरा र एउटा चाहिँ सौन्दर्यीकरणको रूपमा सबले हेरोस्, एउटा चाहिँ पर्यटक चाहन्छ सबैले।
सबैले चाहन्छ त्यो कुरा, सबैले चाहन्छ।
त्यही भएर फलानाको दृष्टिकोणले अथवा फलानाको प्रभाव गरेर अथवा मन्त्रीको उसले त्यस्तो केही पनि होइन। त्यहाँ हाम्रो कन्सेप्ट क्लियर छ, विवाद केही पनि छैन। नगरपालिकाले अथवा गुठीले, त्यही त
यसमा देखिरहेछ त, राजनीतिक देखिरहेछ त, जस्तै मन्दिरको नाममा राजनीतिक
यसमा
नगरपालिकाले अथवा गुठीले,
भइरहेछ त,
नगरपालिकाको कन्सर्नै छैन, गुठी भन्नुहोस् न, स्पेसल्ली बागेश्वरी गुठी भन्नुहोस्।
गुठी छ, गुठीले चाहिँ जनभावनाको पनि कदर गर्न सक्नु पर्यो।
कसैले राजनीति गरिरहेछ कि यसमा, कसैले
राजनीति त्यहाँ गर्नु पनि हुँदैन, बागेश्वरी हो,
म त यो भनिरहेको छु क्या,
गरिरहेछ, तपाईँहरू त्यही भएर त।
धार्मिक स्थल हो, त्यो धार्मिक स्थलमा राजनीति गर्नु पनि हुँदैन।
यति राम्रो सुन्नु न, यति राम्रो कुरा गरिरहनु भएको छ, त्यो मन्दिरप्रति यति चिन्ता लिइराख्नु भएको छ, यति चाहिँ नि राम्रो कुरा गरिरहनु भएको छ, तर पनि बन्नु भएन भनेर भनिदिनुहुन्छ क्या।
कसैले गर्छ भने पनि त्यसलाई हामी राम्रो भन्दैनौँ। तर हाम्रो बुझाइ त्यहाँ सटर बन्यो भनेदेखि त्यो वाकईमै त्यो गलत काम हुनेछ पछिसम्मको लागि।
ल हेर्नुहोस् त, फेरि अब यो मलाई लाग्छ यो सल्टिन कि हो
मन्दिरको पक्षमा त्यो चाहिँ छैन।
हजुर होइन सुन्नु न, हामीले गर्ने के, तपाईँ सुन्नुहोस्, एजे आज गोपाल अधिकारीको ठाउँमा डाक्टर कर्ण हुनुहुन्थ्यो अरे, गर्ने के?
समस्या सल्टिन। उहाँले भन्नुहुन्छ कि मन्दिर बनाउन सटर बनाउन दिन्न,
तपाईँ के हो भने त्यो मन्दिरको लागि भोलि अगाडि बढाउने आधार पनि चाहिएको छ।
जति पनि जनमानसबाट निक्लिएका गुनासाहरू, त्यहाँ बन्दाखेरिका गुनासाहरू जुन छन्, जुन कुराले असर गर्छ भनिरहेको छ, त्यो चिजलाई सम्बोधन गर्ने, जस्तै सौन्दर्यकरण बिग्रिने नबिग्रिने कुरामा ग्यारेन्टी लिन सकिएको छ। पुराना चाहिँ नि प्राचीन चाहिँ के हो भने पुरातात्विक महत्त्वका चिजहरू काहीँ पनि छुइने छैन, त्यसले कुनै असर गर्ने स्थिति छैन। पहिलेको भन्दा चाहिँ नि स्पेस सानो हुन्छ, साँघुरो हुन्छ, भित्र एकदम कन्जस्टेड हुन्छ भने त्यो अवस्था साँघुरो हुने अवस्था पनि छैन। भनेपछि अब यी चिज सबै चाहिँ जुन कुरा कन्सर्नको रूपमा मेजर चाहिँ इस्युका रूपमा आएका छन्, ती चिज चाहिँ के हो भने त्यहाँ सम्बोधन भइसकेको अवस्था हुँदा पनि अब बन्नै नदिने हो भनेदेखि त त्यो सबैको साझा सम्पत्ति हो। हेर्नुहोस्, एउटा व्यक्तिले चाहिँ के हो भने जबरजस्ती गरेर जाने कुरा सबैको साझा सम्पत्ति हो।
जबरजस्ती गर्ने त कुरै छैन त्यहाँ होइन, किनभने त्यो एउटा धरोहर हो होइन, त्यो गुठीले
म त के अनुरोध गर्छु
त्यो मन्दिरकोमा राजनीति नगरिदिनुहोस् तपाईँहरू
व्यवस्थापन हेर्ने हो,
होइन, सुन्नु न,
सबैजना।
गुठीले व्यवस्थापन हेर्ने हो।
यसमा प्रश्न के छ भने यहाँ हेर्नुहोस्,
त्यो भनेको एउटा देशको धरोहर हो, नेपालको धरोहर हो होइन। त्यो मेरो पेवा पनि होइन, गुठीको पेवा कसैको पेवा पनि होइन।
होइन
हामीले सबैले हेर्ने भनेको त्यहाँको चाहिँ सोचको बारेमा। जस्तो गोपालजीले भन्नुभयो मलाई कि मेरो ठाउँमा डाक्टर साहब भइदिए अब के सोच्नुहुन्छ होला भने, पक्कै पनि एउटा गुठीको चाहिँ मेम्बरको नाताले म पहिला चाहिँ त्यहाँ काम कर्तव्यको बारेमा सोच्थेँ होला। म एकछिनपछि एउटा नगरवासीको रूपमा पनि न्युट्रल भएर सोच्थेँ होला, र त्यसपछि पनि मैले नगरवासीको जनभावनालाई पनि सोच्थेँ होला, र त्यस उपरान्त जुन उपयुक्त छ, जुन चाहिँ सही छ, जनमा जुन कुरामा चाहिँ जनभावनाको बढी कदर छ, म त्यही गर्थेँ होला। एउटा गुठीको म हुँ भन्दैमा मैले चाहिँ त्यहाँ सटरै
तपाईँहरू
होइन होइन, सुन्नुहोस्, यो सुन्नुहोस् सुन्नु, गुठीको यो चाहिँ सामूहिक निर्णय, गुठीको चाहिँ कार्ययोजना, गुठीको चाहिँ के हो भने हो
बन्नुपर्छ भन्ने हिसाबले यदि त्यो जनभावना विपरीत र बागेश्वरी मन्दिरको विपरीत छ भने म कदापि त्यो काम गर्दैन होला। म
उहाँले भन्नुहुन्छ म सटर बन्न दिन्न, तपाईँले सटर बनाउँछु।
होइन। अब सुन्नु न, त्यो सुन्नु न, त्यो अब सुन्नु न, अब उहाँहरूले बन्नै नदिने, बन्नु नै हुँदैन, अवरोधै गर्नुहुन्छ भने त्यहाँ जबरजस्ती बनाउनुपर्छ भनेर रिस्क लिएर हामीलाई बनाउनु पनि केही छैन।
अनि समस्या कहाँ त्यहीको त्यही हुने भयो त।
किनभने मेरो व्यक्तिगत स्वार्थलाई मैले बनाउनु भयो, त्यहाँको कमिटीले व्यक्तिगत स्वार्थलाई कुनै काम गरेको छैन।
त्यो मन्दिरले तपाईँले यस्तै छोडिदिने,
हाम्रो भनाइ फेरि त यो
एकदम खुला खुला कुरा हेर्नुहोस्
त्यो विवाद गरेपछि
गलत बाटोमा जान्छ
त्यहाँ
त मन्दिर त बन्ने भएन
नै,
हेर्नुहोस्, त्यो
त।
त्यो गलत बाटोमा गयो।
किन भनेदेखि दुई तिनवटा कुरा छ नि,
हामीले त्यहाँ बन्न दिनु भनेको छैन, हामीले त्यहाँ बन्नु हुँदैन भनेको छौँ। तपाईँ जनभावना कदर हेर्नुहोस् न, बन्नु हुँदैन।
हो यो कुरा छ नि।
यो कुरा मनन गरेर भने त आफै बन्दैन क्या।
हिजो अस्तिको दिन उहाँहरू इन टोटलमा
हामीले बन्न दिँदैन भनेर भनेकै छैन भने त्यो मेरो पेवा पनि होइन कि म मेरो कुनै अधिकार पनि छैन भने कि म बन्न दिन्न भन्ने कुरा।
उहाँलाई पनि बोल्न दिनुहोस् न।
सुन्नु न, इन टोटलमा उहाँहरू पनि अस्तिको अनुपातमा हिजो धेरै क्लियर हुनुभयो। हिजोबाट आज धेरै उहाँ हामी यहाँ बसेर जस्तै कुरा गरिरहेको छौँ, धेरै क्लियर हुनुहुन्छ। त्यहाँ चाहिँ नि के हो भने आउनुहोस् डाक्टर विनोद कर्ण, तपाईँ लगायत तपाईँको समूह अरू साथीहरूसँग नि हामी सम्पर्क गर्छौँ, त्यहाँ बन्न दिउँ र यसलाई गलत तत्त्वले यो इस्युलाई क्यास गर्ने ठाउँबाट बचाउँ। मेरो चाहिँ विनम्रतापूर्वक अनुरोध। आज हेर्नुहोस् यहाँ यो भाषा, यो शब्दले नेपालगञ्ज जस्तो सब सेन्सिटिभ ठाउँमा चाहिँ यसले दूरगामी असर गर्छ, गर्दैन?
नेपालगञ्ज सामाजिक सद्भाव सहर हो,
सामाजिक सद्भावको लागि यहाँ हेर्नु,
बहुत ठुलो
त्यही भएर त्यसको पनि तपाईँहरू
यहाँ सुन्नु, गलत तत्त्वले फाइदा उठाउने, यहाँ गाई र राईको चाहिँ नि के हो भने टक्राव भनेर चाहिँ यहाँ अब हेर्नुहोस्, यहाँ यो चिजले कसैका लागि पनि न डाक्टर कर्णलाई को अभियानलाई चाहिँ नि सहयोग गर्छ, न चाहिँ नि के हो भने अरू कसैको चाहिँ अभियानलाई सहयोग। त्यसले गर्दा यस्ता गलत कुराहरू फेसबुक स्ट्याटसमा हेर्नुहोस् न तमाम चाहिँ हेर्नु।
यो कहाँबाट आयो कुरो, यो कुरा कहाँबाट आयो? ए
त्यसले गर्दाखेरि ठिक छ, कुनै पनि चिज तपाईँले पनि एउटा नागरिकको आवाज बोकेर त्यहाँसम्म पुग्नुभयो भएका कुरा नै स्पष्ट
त्यसो भए गाई और राईको कुरा आएको,
अब त्यहाँ सञ्जालमा लेख्नेहरू हुन्छन्, के
नै सुन्नु न, यसले सुन्नु
त्यही भएर त्यो सामाजिक सद्भावलाई नबिगार्नुहोस्।
तिनीहरूलाई नियन्त्रण गर्न सक्नु पर्यो। हामीले सामाजिक सद्भाव बिगार्ने
तपाईँहरूले त्यो बन्ने
सुन्नु न,
त्यहाँ कुनै पनि,
वातावरण बनाउनुहोस्, तपाईँहरू
यो चिज
हामीले
मिल्नुहोस्।
होइन,
सामाजिक सद्भाव बिगार्ने कुनै कामै गरेको छैन।
गुठी सुन्नुहोस् न, तपाईँहरू गुठीको संस्थासँग भेटेर माग्नु सूचनाहरू, कुरा गर्नुहोस् के,
हाम्रो एउटै विमति छ, हाम्रो एउटै छ विनम्र त्यहाँ कि त्यो कुरा त्यहाँ बन्नु हुँदैन। त्यो चाहिँ बागेश्वरी मन्दिर र चाहिँ उसको सौन्दर्यकरण र उसको धरोहरको रूपमा लागि पनि त्यो ठिक छैन। हाम्रो भनाइ त्यति मात्र हो। हामीले त्यहाँ कुनै यो गाई राईसँग हामीलाई कुनै ऊ छैन।
तपाईँले बोल्नु भएको छैन, हामीले बोलेका छैनौँ त तपाईँ हाम्रो यो चाहिँ बुझाइले चाहिँ किन अर्को तत्त्व चाहिँ त्यहाँ घुसेर फाइदा लिएर यहाँ चाहिँ तपाईँको चाहिँ सामाजिक द्वन्द्व निम्त्याउन खोजिरहेको छ नि।
त्यही त मैले त्यही त भने नि, तपाईँ जनभावनाको कदर गरेर त्यहाँ के उचित छ त्यो गर्दा भइहाल्यो नि होइन। सटरै बन्नुपर्छ, सटर बन्दैमा यो गाई र राईको कुरा नउठ्ला भन्ने पनि कुनै ग्यारेन्टी छ त? छैन नि।
सुन्नु न, यस्ता कुराहरूलाई उठ्नुभन्दा नै,
राजनीति गर्नु भएन के।
राजनीति गर्नु भएन त्यहाँ।
तर यो यति शब्द पनि आउनुभन्दा पहिले सुन्नु न, त्यो
हामीले सञ्चार जगतले पनि के भन्छ भने कुनै पनि ठाउँमा कुनै पनि विषयमा अराजकता हुनु भएन। हाम्रो ध्यान जनतालाई ध्यान गराउने काम हाम्रो त्यही हो कि हामी सजग गराउँछौँ कि तपाईँहरू र हामी सबै बाँचौँ र बाँच्न लगाउँ भनेको हाम्रो कामै त्यही हो कि। त्यही भएर तपाईँहरूले नेपालगञ्ज स्थानीय सरकारको विषयमा तपाईँहरूले यति सजग नहुने, तपाईँहरू त्यसलाई द्वन्द्व एउटा पोलिटिकल पार्टी राजनीतिकरण गरिरहेछ कसैले, अनि तपाईँ दुवैले नबुझ्ने?
हामीले पनि हामी पनि अभियन्ताको बुझेका छौँ त हामीले। त्यो त हामीले त्यो
कुनै बेला त्यो मन्दिरमा ऊ थियो तपाईँको सटरहरू, त्यो सटरहरू बनेको थियो, अहिले चाहिँ अर्को सटर बन्न नदिने,
कुरा जाँच छैन, त्यो कुरा जाँच छैन। अब त्यो फेरि अर्कै बाटो हुन्छ कि त्यो
फेरि हिजो अव्यवस्थित थियो, सुन्नु न, हिजो अव्यवस्थित थियो, जीर्ण अवस्थामा थियो।
अझ व्यवस्थित हुँदैछ।
हो। अब त्यसलाई व्यवस्थित गरौँ।
डाक्टर सुन्नु न, सुन्नु न डाक्टर कर्ण, एउटा सुन्नु न, एउटा सटर छ नि, मैले यहाँलाई के अनुरोध गरेँ भने मेरो यो फाइनल निर्णय त गर्ने म एक्लैले निर्णय गर्ने होइन।
अब व्यवस्थित गर्नलाई सटरै बन्नुपर्छ भन्ने जरुरी छैन। त्यसलाई तपाईँ एटलिस्ट त्यो सटरले 6 फिटको लम्बाइ 6 फिट साँग्रो गराउँछ उसले, नगर्ने होइन। तपाईँ जसलाई सटर दिनुहुन्छ त्यसलाई दुई हात त जग्गा दिनुहुन्न नि, कमसेकम 6 फिट 8 फिट त लम्बाइ त हुन्छ उसको गर्नलाई।
होइन सुन्नु न, ए सुन्नु न, हामी जाउँ, मलाई यति अनुरोध गर्छु, जति कन्सर्न यहाँहरूले राख्नु भएको छ पहिलेको भन्दा त्यहाँको स्पेस, भित्री स्पेस म एकदम चाहिँ ग्यारेन्टीका साथ भन्छु, पहिलेको भन्दा अहिले हामीले बनाएको ड्रोइङ अनुसार भित्री स्पेस फराकिलो रहन्छ, साँघुरो हुँदैन।
त्यति पनि त उसले जग्गा छेक्छ त। त्यसलाई अझै फराकिलो, जब 6 फिट 2 मिटर 3 मिटर अझै फराकिलो गर्न सकिन्छ, त्यो सटर बनाएर त्यो 6 मिटरलाई पनि किन अझ साँग्रो गर्ने त?
सुन्नु न, त्यसलाई सुन्नु न, यहाँ आदर्शका कुरा गरेर म आशिषजी के अनुरोध गर्छु भने आदर्शका कुरा गर्न सजिलो हुन्छ, व्यवहारमा उतार्न गाह्रो हुन्छ। त्यो मन्दिरलाई आम्दानीको स्रोत, त्यहाँ के गोपाल अधिकारी सधैँ बस्ने होइन, अर्को सधैँ बस्ने होइन, होइन? त्यसलाई एउटा मजबुत आर्थिक स्रोत, भोलि त्यसको चाहिँ वृद्धि विकासका लागि पनि अगाडि बढाउन सक्ने र त्यसको पुरातात्विक महत्त्व र यहाँको सामाजिक उसको चाहिँ अझ आस्थालाई चाहिँ धरोहरलाई अगाडि, यसरी हामीले कन्फ्लिक्ट पैदा गर्ने त्यसप्रतिको आस्था र महिमालाई घटाउने काम गर्छ भन्ने हाम्रो बुझाइ हो। त्यसमा हामी नलागौँ। केही कुरा बुझ्नु परेमा म हार्दिकतापूर्वक अनुरोध गर्छु, त्यही परिसरभित्र गुठीको अफिस छ, फोन गर्नुहोस्, त्यहाँ आउन अप्ठ्यारो लाग्छ भने तपाईँ कहाँ आउनुहुन्छ, म आउँछु ल। कुरो बुझ्नु, तपाईँलाई केही बुझ्न जरुरी छ बागेश्वरीको विषयमा भने तपाईँलाई बागेश्वरी मन्दिर परिसरभित्रको गुठीमा आउन तपाईँलाई अप्ठ्यारो लाग्छ भने तपाईँ मलाई फोन गर्नुहोस्, म आउँछु, तपाईँलाई क्लियर गराउँछु।
हामीले पहिला पनि पटक पटक बुझेको हो त, गुठीमै जान्छ हामीले। त्यो तपाईँको बागेश्वरी मन्दिरको पूर्वपट्टि जुन एउटा संरचना बनेको छ देख्नु भएको छ नि, त्यहाँ पनि 3टा 4वटा रुख काटिए त्यहाँ तपाईँको पलासको। एकछिन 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 एकछिन,
त्यति बेला तपाईँहरूले समयमा किन आवाज उठाइदिनु भएन?
होइन मेरो भनाइ होइन, मेरो भनाइ चाहिँ कसैले समयमा उठाइदिने भनेदेखि तपाईँले के विनाशै गर्दै हिँड्ने सबै।
उठाउने समयमा आवाज त उठाइदिनु। सुन्नु न, सबै कुरा अघि अनौपचारिक रूपमा पनि मैले कुरा गरेको थिएँ तपाईँसँग।
त्यो संरचना तपाईँको भनेको टेम्पोररी संरचना हो, तर त्यो संरचनाको आधारमा त्यहाँ चाहिँ वर्षौँ पुरानो त्यत्रो के भन्छ अमूल्य रुखहरू त्यहाँ काटिए। अहिले त्यहाँ जानु युज पनि छैन, त्यहाँ चाहिँ फोहोर हुन्छ, दिशाहरू हुन्छ त्यहाँ, त्यसको लागि बनाएको हो त त्यो, त्यसको लागि त्यो रुखहरू काटिएको हो त।
अब
मेरो भनाइ कि त्यसको लागि पनि हामी तपाईँसँग त्यहाँ गुठीबाट त्यहाँ जुन छ त्यहाँ उसमा त्यहाँबाट लिएको हामीले सूचना, त्यहाँ के बन्न लागेको भनेर, किन बनाइएको छ भनेर, त्यसको पर्पज के हो,
सुन्नुहोस्, होइन, अब त्यो कति बेला लिनुभयो अब मलाई जानकारीमा छैन यो कुरो, होइन?
त्यो कुनै पनि हालतमा हो तपाईँलाई जानकारीमा छैन, तर हामी त्यहाँबाट लिएको हौँ।
तपाईँ त सचिव हुनुहुन्छ, तपाईँले जानकारी हुनुपर्छ।
म सचिव हो, खै त जानकारी त हुनुपर्ने हो
तपाईँ निवेदन दर्ता गराएको र
निबन्ध दर्ता गराएर त्यहाँ ऊ पनि लिएको छ, हामीसँग त्यो छ पनि।
त्यो, किनभने मलाई यो कुरो जानकारी छैन। मैले अघि अनौपचारिक रूपमा नि भने कतिपय कुरा सुन्नुहोस्, उहाँले भनेका कुरा कमी कमजोरी भएका कुरा जुन छन् नि, उहाँले जुन बताउनु भयो त्यो मलाई पनि फेरि
तर यही हो कि त्यो कुराहरूको पूर्ण जानकारी आउँदैन। उहाँले अहिले भन्नुभयो कि समयमा आउनु भएन। अरे समयमा आइँदैन भनेपछि के त संरचना सबै बिगार्दै जाने त, विनाश गर्ने कुरा त भएन नि त।
होइन, सुन्नु न, सबै कुरा काम गर्दै गर्दा जो मान्छे काम गर्ने ठाउँमा बस्छ त्यसबाट कमी कमजोरी पनि हुन्छ। कमी कमजोरी हो भने सच्चिएर त्यसलाई राम्रो कसरी गर्न सकिन्छ, आगामी दिनमा कमी कमजोरी नगर्ने प्रतिबद्धता।
तपाईँहरू मन्दिरको विकास गर्न नदिने?
हो, त्यही मैले गोपाल दाईको यो कुराबाट, गोपाल दाईको म यो कुराबाट एकदम सहमत छु कि गर्दै गरी जाँदाखेरि जुन कमी कमजोरी हुन्छ नि,
त्यसले गर्दा अब उहाँले सुन्नु, म तपाईँलाई भन्दैछु, बिरुवाको विषयमा उहाँले कुरा गर्नुभयो नि, उहाँ पाउनु म तपाईँलाई भन्दैछु, यो सुन्नुहोस्, पूर्वपट्टि एउटा पलासको बिरुवा रहेछ, यो ऐतिहासिक महत्त्व पुगेको रहेछ, जो हेमन्तराज काफले यहाँ आउनुभएको थियो नि, उहाँले अघि मलाई सुनाउनु भयो, उहाँले जानकारी गराउनु भयो।
नै म
अब त्यसलाई चाहिँ के भने सानो छ भने कसरी चाहिँ संरक्षण गर्न सकिन्छ, ट्री गार्ड सी गार्ड लगाएर, ठुलो छ गाई साईले खान नसक्ने छ भने यो काट्न मिल्दैन भने कमसेकम त्यो सचिवालयमा त्यसलाई इन्ट्री मात्रै गराएर हामीले लिखित रूपमा छोड्यौँ भने भोलि जो आउनेले पनि सोध्छ नि
त्यही त त्यो
होइन,
त त्यो कुरो।
परिसरमा 4वटा पलासको रुख थियो, 3टा काट्यो, एउटा त्यो बाँकी छ।
हामी अर्को बाटोमा गइरहेछौँ। प्लिज म तपाईँहरूलाई के भन्छु भने अहिले हामी सन्दर्भ बागेश्वरी मन्दिरकोमा सटर कम्प्लेक्स बन्नु हुन्न तपाईँको भनाइ, र उहाँहरूले भन्नुहुन्छ या त्यहाँ कम्प्लेक्स बन्दैन, त्यहाँ सटर बन्दैछ, यथावत जे थियो त्यही अनुसार बन्दैछ, तर त्यो नयाँ सिस्टमले बन्दैछ, नयाँ आधुनिकीकरण हुँदैछ उहाँको भनाइ र तपाईँको भनाइमा तपाईँहरू यो विवाद गरेर सामाजिक सद्भावलाई खलबलाउने काम त गर्नु भएन त।
सटर भनेको पनि कम्प्लेक्सकै एउटा पार्ट हो। हामीले सामाजिक सद्भाव कुनै हालतमा खलबलाएको छैन, विवाद पनि गरेको छैन। हामीले कोहीसँग त्यहाँ झगडा गर्न गएको छैन, कोहीसँग त्यहाँ डिस्कस गरेको छैन।
अनि के गरेको त? अब तपाईँले भन्नुहुन्छ कि म सटरै बन्न दिन्न भने त त्यो के हुन्छ?
मैले दिन्न भने त्यहाँ बनाउनु हुँदैन भनेको छु, मैले दिनु थोरै भनेको छु त, मैले बनाउनु हुँदैन।
बनाउन हुन्न।
उहाँहरू भन्नुहुन्छ हामी बनाउँछौँ।
यस्तो कुरा के आयो, उहाँको भनाइ चाहिँ के हो भने मौन समर्थन एउटा अभियानमा उहाँ पनि निक्लिसक्नु भएको हो,
हो। अब उहाँले
तपाईँ प्रचार गरिरहनु भएको छ,
होइन
नै तपाईँले आफै
फ्रीको प्रचार।
होइन म होइन सुन्नु बनाउँछु, सुन्नु न बनाउँछु यो गुठी सुन्नु न, उहाँले सल्लाह दिँदै हुनुहुन्छ बनाउनु हुन्न भनेर, तर उहाँको शब्दमा अन्यथा नलागोस्, उहाँको शब्दमा मौन समर्थन उहाँको पनि छ।
भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ म बनाउँछु भनेपछि जो जबरजस्ती त्यहाँ पो देखियो त। हामीले त जोरजस्ती गरेको छैनौँ, हामीले त बनाउनु हुँदैन भनेको छौँ, बनाउन दिन्न भनेको छैन।
त्यो बाहेक त्यो सुन्नु, अर्को कुरा म यहाँ के जोड्दैछु भने मैले त्यहाँ बन्छ बन्छ भन्ने होइन, सामाजिक रूपमा सबैको आवश्यकता हो भने गुठीले गर्नुपर्ने सबै कर्म पुरा गरेर कानुनी सबै चिज चाहिँ नि गरेर त्यसको कार्य सुरुवात गरेको छ।
तपाईँ
बन्ने वातावरण यो समाजले दिन्छ भनेदेखि गुठी बनाउन तयार छ। हिजो अघि मैले भने जस्तो 18 लाख रुपियाँ विद्युतको पैसा चाहिँ नि के मेरा गोजीबाट हालेको छैन, फेरि यो भन्दै गर्दा यिनले आफ्ना गोजीबाट ल्याएर हालेका हुन् त भन्ने खालका टिका टिप्पणी, त्यसलाई व्यथिति थियो, व्यवस्थापन गर्दै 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 लिएर आएर आज जे भए पनि 93 लाख समथिङको टेन्डर गरेर आफ्नै स्रोतबाट त्यो हामी बनाउन सक्छौँ भन्ने अवस्था त हामीले सिर्जना गऱ्यौँ। कमसेकम हेर्नुहोस् त्यो सम्पत्ति, सुन्नु न, ए सुन्नु न, यसमा कहाँबाट आइरहेको छ सुन्नु न,
हो, म त्यही भएर मैले त्यही भएर तपाईँको कुरालाई म भनिरहेको छु, बेथिति थियो, सटर थियो त बेथिति थियो। अब सटर नराख्नुहोस् त्यो बेथिति हुँदैन।
त्यो व्यथिति त्यो सटर सुन्नु न कसरी, अनि सुन्नु,
आखिर त्यहाँबाट आम्दानीको स्रोत थियो त, त्यो हुँदा हुँदै पनि कलेक्सन अब गरियो गरिएन के भयो त्यो आफ्नो पाटो होला।
ए सुन्नु न, या सुन्नु न, या सुन्नु न, हावाका तालमा कुरा गर्ने हो भने प्रमाण बिनाका केही गर्न सकिन्न।
आखिर 18 लाख त बाँकी
तपाईँसँग प्रमाण
हामी आए सुन्नु
थियो नि,
छ, प्रमाण छ तपाईँसँग
सुन्नु न,
के को
यो सब भन्नुहुन्छ
सुन्नु, हिजो गुठी आउनुभन्दा अगाडि सुन्नु न,
18 लाखको त छ त किन छैन त? त्यो जुन बक्यौता थियो,
नै सुन्नु न, हिजो यो व्यवस्थापन समिति, तपाईँलाई म क्लियर गराउँछु, हिजो यो व्यवस्थापन समिति आउनुभन्दा पहिले व्यथिति हुँदैन थियो भने 1000 1500 2000मा लगाएका सटरको 41 लाख रुपियाँ पैसा बाँकी बकायता रहँदैन थियो, हो कि भनौँ न। त्यहाँ बदमासी थियो र न बाँकी रह्यो, नभए 1000 1500 रुपियाँ भाडा तिर्न नसक्ने नि कोही हुँदैन थियो।
त्योभन्दा पहिला कसले हेर्थ्यो यो?
त्यो सिडिओको संरक्षक सिडिओ भन्ने हुन्थ्यो, सिडिओ र चाहिँ के हो भने मालपोतको हुन्थ्यो, अरू चाहिँ नि ऊ थिएन कि। अनि त्यस पछाडिबाट हेर्नुहोस्, त्यस पछाडि हेर्नुहोस् आर्थिक पारदर्शिताका कुरा तपाईँ गर्नुहुन्छ भने त्यो भाडा कसले लान्थ्यो, कसले लान्थ्यो, हामी आइसके सुन्नु न, नै सुन्नु, यो पनि मैले प्रस्ट्याउन जरुरी छ, जनमानसमा गलत कुरा
मैले त्यो भनेको होइन। भाडा कसले लाग्छ भने मैले भनेको छैन। तपाईँले भन्नुभयो कि पहिला बेथिति थियो, मैले भने त्यहाँ सटर थियो त बेथिति थियो त। अब त्यहाँ सटर बनाउन नदिनुहोस्, हुँदैन बेथिति।
यता सुन्नु न, अब सुन्नु न, हिजो त्यसको मोनिटरिङ गर्ने पार्ट
र जुन जुन कुरा तपाईँले प्रमाण कुरा गर्नुभयो, अहिले त मसँग छैन, तर त्यस्ता प्रमाण खोज्यो भने थुप्रै भेटिन्छन्।
त्यो सुन्नु न, जे प्रमाण छन् सुन्नु, बदमासीका प्रमाण जे छन् त्यो हामी कहाँ ल्याइदिनुहोस्।
तर हामी त्यतातिर लाग्दैनौँ, हाम्रो एउटै हो कि त्यो ठाउँमा चाहिँ सटर बनिनु हुँदैन।
अब म यो भन्दैछु, व्यथिति हिजो सटर थियो, व्यथिति थियो, हामी आइसके त्यहाँ सटर भए पनि केही न केही टाइट गरेर आयौँ, भाडा बेलामा नतिर्नेलाई भाडा तिर्न लगायौँ। अब अहिले चाहिँ नि के हो भने उनीहरू चाहिँ नि के हो भने नयाँ चाहिँ नि के हो भने सिराबाट चाहिँ नयाँ सम्झौता अनुसार अगाडि बढिसकेपछि कसैले गैर कानुनी काम गर्छ भने त्यसलाई हामीले छोडौँला, त्यहाँ त राज्य कानुन पनि लाग्छ नि त, त्यो कोही चुप लाएर बस्दैन। त्यसले गर्दा कमजोरी कहाँ छ? डाक्टर कर्णलाई मेरो अनुरोध के भने तपाईँ एउटा अभियन्ता हो, सामाजिक अभियन्ता, कमजोरी कहाँ छ? कमजोरीलाई तपाईँले चाहिँ के हो भने औँल्याइदिनुहोस्, त्यसलाई करेक्सन गर्नुपर्ने ठाउँ
अब तपाईँको एउटा कुरालाई मैले कहानी, तपाईँले भने राज्यको कानुन लाग्छ भन्नुभयो नि, त्यो जुन 84 बिघा जग्गा कब्जा गरेर बसिरहेको छ त्यसलाई तपाईँले कानुनी के भन्छन् त्यो राज्यको कानुन किन लगाउनुहुन्न?
कस्तो कुरा गर्नुहुन्छ त्यो त हामी सुन्नु न, हामी प्रक्रियामा
किन लगाउनुहुन्न? तपाईँ आफै भन्नुहुन्छ 84 बिघा छ, अरूले कब्जा गरेर बसिरहेछ, त्यसलाई छुटाउनुहोस्, राज्यको कानुन लगाएर त्यसलाई छुटाउनुहोस्।
अब तपाईँ उहाँहरू अब कुरो तपाईँलाई सुन्नु न, त्यसैका लागि त यो सार्वजनिक
त्यसलाई नै तपाईँ
उहाँले भन्दै हुनुहुन्छ कि
हामी प्रक्रियामा क्या सुन्नु न, हामी प्रक्रियामा कहिलेसम्म भन्दा जादुको छडी यार मेरा घरको कानुन कागज ल्याउने हो, सरकारी अड्डाबाट हामी त
मन्दिरको यो प्रक्रिया कहिलेसम्म त?
तपाईँहरू झगडा नगर्नु,
जुटाइरहेको छौँ, सहयोग गर्नुहोस् भोलिदेखि।
त्यही त भने झगडा कुरो छैन। उहाँ भन्नु यो दुई दिनको कुरा हो र यो त सदियौँ कुरा हो।
म होइन झगडा होइन ल
तपाईँलाई पनि थाहा छ त्यो के भन्छन् यो स्थानीय सरकार बनिसकेपछि त्यसको सायद कुनै ढुकुटी थियो, सार्वजनिक रूपमा खोलिएको पनि थियो, त्यसमा के भेटेको थियो?
खोल्यौँ हामीले।
केही भेटेन।
अनि किन भेटेन? त्यो सिल थियो, ताला बन्द थियो।
अब सुन्नु न,
अब त्यो मेरो सरकार कुरो होइन, हेर्नुहोस् होइन, मैले तपाईँलाई एउटा चाहिँ उदाहरण दिएको हो होइन।
त्यो चाहिँ के हो भने
जुन उहाँले भन्नुभयो कि राज्यको कानुन लाग्छ,
सरकारी अड्डाका कुरा
उहाँले भनिसक्नुभयो स्थानीय
सबैलाई लाग्छ, उहाँलाई पनि लाग्छ, हजुरलाई
होइन, सुन्नु न,
प्रशासन, उहाँले
पनि लाग्छ, मलाई पनि लाग्छ, तर
सुन्नु न,
भनिसक्नुभयो।
राज्यको कानुन चाहिँ एउटाले चाहिँ राम्रो
कर्णजी सुन्नु न,
होइन मेरो कुराको आशय सुन्नु न, होइन
कामको लागि गरेर चाहिँ उसलाई चाहिँ राज्यको कानुनको चाहिँ धम्की दिने, जसले 84 बिघा जग्गा कब्जा गरेर होइन, मलाई नभए पनि आखिर यस्तो काम गर्न तपाईँले भन्नुभएको छ त हो।
तपाईँलाई धम्की दिएको थिएन यार, उहाँले गलत बुझिदिनु भयो क्या, होइन होइन गलत काम गर्नेलाई त दिने
त्यो तपाईँको नजरमा त हाम्रो त्यो गलतै काम हो
हामी जनताको अगाडि छौँ है गोरिका।
होइन।
त। त्यो 84 बिघा जसले ओगटेर बसेको छ, तपाईँले त्यसलाई भूमाफिया भन्नुहुन्छ, लगाउनुहोस् न त राज्य कानुन, हटाउनु त्यसलाई।
यता सुन्नु न, त्यो कुरो सुन्नु न, म त्यही कुराको लागि यता म होइन यो कुरा सुन्नु न, तपाईँले यति कुरा गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
त्यसको आम्दानीबाट तपाईँले बागेश्वरी मन्दिर जस्ता चारवटा धरोहर खडा गर्न सक्नुहुन्छ।
यो कुरो मैले भने नि, हामी त्यो उसमा चाहिँ के भने प्रक्रियामा हामी छौँ, प्रक्रिया टुङ्गिसकेको अवस्था छैन। त्यहाँबाट अड्डा अदालतका चाहिँ डकुमेन्टहरू, जमानादेखिका अड्डा अदालतका चाहिँ डकुमेन्टहरू हेर्नु कति तारिक तपाईँ र म आजको यो उसको चाहिँ नि तपाईँ बागेश्वरी मन्दिरको एउटा चाहिँ नि बनाउनु हुँदैन भन्ने एउटा चाहिँ नि के हो भने एउटा चाहिँ त्यो त्यहाँभित्रको कमिटीभित्रको एउटा निर्णय गरेर कार्यान्वयन तहमा गएको व्यक्तिको नाताले होइन, तपाईँ र म एउटा यो ठाउँको नागरिकको हिसाबले ल भोलि चाहिँ नि तपाईँ समय निकाल्नुहोस्, मालपोत चाहिँ नि के हो भनेदेखि नापीमा तपाईँ र म जाउँ, हामीले चाहिँ नि कार्य कहिलेदेखि अगाडि बढ्यौँ, कहिलेदेखि गर्न खोजेका छौँ, त्यहाँभित्रबाट हामीले चाहिँ होइन
उहाँले भन्नुभएको छ स्थानीय
ठिक
म सुन्नु न,
प्रशासनले हेर्थ्यो, अहिले
छ, मैले त्यो भनेको छैन।
सहयोग सुन्नु न,
नै उहाँले
चाहिँ उहाँहरू
हामीले के हो भने
जुन राज्य कानुन कुरा गर्नुभयो मैले त्यसमा भनेको त्यो वर्षौँदेखि जसले त्यो गरेर बसिरहेको छ त्यहाँ चाहिँ लगाउन सक्नु नहुने।
होइन त्यसलाई चाहिँ अन्यथा हिसाबले होइन कि सुन्नु न, प्रमाणको आधारमा सुन्नु न,
अब एउटा अभियन्ता जस्तो मान्छे कोही म बाहेक अरू जो होला अभियन्ता त होला, तर मलाई भन्नु भएन ठिकै छ, जसलाई पनि भन्नुभयो त भन्नुभयो नि आखिर।
होइन होइन त्यो अभियन्तालाई होइन, गैर कानुनी काम गर्ने जो त्यहाँ सटरमा पसलमा काम गरेर पसल गरेर बस्छन् नि, जो पसलमा काम गरेर बस्ने पसलवालाहरू कसैले गैर कानुनी काम गर्ने भए भने त्यहाँ जुन बदमासीको कुरा निक्ल्यो नि, मैले त त्यहाँभित्रका व्यक्ति त्यहाँ गैर कानुनी काम गरे भने
जो कोही हुन्छ।
बदमासी त्यहाँ पहिले पनि थियो, अब प्रमाण त मसँग छैन, तर जुन सुन्नमा त त्यस्ताको प्रमाण निकाल्नु निक्लिन्छ होला पनि समय दियो भनेदेखि कि कतिले पनि।
सुन्नु न, त्यो भइदियो भने सुन्नु न, यस्ता चिजहरूलाई भइदियो भने तपाईँले फिडब्याक दिनुहोस् न प्लिज मित्र।
अब
त्यो एउटाको चिज के क्या, त्यो तपाईँ हामी सबैको सम्पत्ति हो क्या, त्यसलाई राम्रो हुँदाखेरि नेपालगञ्ज नागरिकको हिसाबले नेपालगञ्जवासी तपाईँ हामी निक्लेर
हामीले त के बुझाएको थियौँ भनेदेखि त्यो सबैले चाहिँ त्यसको विरोध गरिरहेछन्, त्यो बन्नु हुँदैन। हामीले एउटा जानकारी गराइदिएको एउटा भनौँ न त्यो मार्फत कि सायद जनभावना बुझेर चाहिँ त्यो सब कुराहरूमा विचार गर्लान् अथवा कुनै अर्को निकास निस्केला होइन। तर यदि अब प्रमाणकै कुरा गर्नुहुन्छ भनेदेखि हामी चाहेको भए त त्यसमा स्टेटर लगाउन सक्दैनौँ। स्टेटर लगायो भने त केही टाइम पारेर हामीले त्यो कुरा गर्नु हुँदैन, त्यहाँ पहिला व्यक्ति थियो भन्ने कुराको प्रमाण पाउन सक्छौँ। तर हामी त्यतातिर जान विवादमा जान चाहँदैनौँ।
अब हामी यस्तो छ कि
सुन्नु न, अब सुन्नु म
मेरो हाम्रो
हामी
यसलाई यसो गरौँ, विवाद
एम यति थियो
होइन, सुन्नु न विनोदजी, गोपाल सर, यसो सुन्नु न, मेरो कुरा सुन्नु, तपाईँहरू सुन्नु न, तपाईँहरू यो स्टुडियोमा हुनुहुन्छ।
डाक्टर कर्ण विवादमा नजाउँ, यो पवित्र स्थललाई चाहिँ राम्रो कसरी हुन्छ त्यो सोचेर अगाडि बढौँ।
आज हामी जी नेपाल एचडी टेलिभिजनबाट हामी प्रसारण भइरहेको छ स्थानीय सरोकार कार्यक्रममा। तपाईँहरू यो भनिदिनुहोस्, म पहिलो मेरो प्रश्न गोपाल अधिकारीजीसँग छ, जो गुठी बागेश्वरी गुठीको सचिव हुनुहुन्छ। तपाईँले नेपालगञ्ज बागेश्वरी मन्दिरको विकास कहिले हुन्छ, कहिलेदेखि सुरु हुन्छ? यो त अहिले बाटो निर्माणको विषयलाई लिएर चाहिँ सटर बन्नेको विवाद आएर आज हामी यो स्टुडियोमा छौँ र यो छलफलमा छौँ।
बागेश्वरी मन्दिरको विकास सुरु भइसकेको छ, केही न केही चेन्जेस तपाईँले देखिसक्नु भएको छ। यहाँका नेपालगञ्जका सम्पूर्ण नागरिकले सहयोग गर्नुपर्छ। यो सबैको साझा धार्मिक आस्थाको धरोहर बागेश्वरी माता, यसलाई विवादको रूपमा चाहिँ कसैले नि नलिदिनुहोस्, लिनु भएन।
लिनु भएन हो,
कुनै कुरा त्यहाँभित्र गरेका काम क्रियाकलापहरू चित्त बुझ्दैन, केही कुरा जिज्ञासा राख्नु पर्यो भने खुला हृदयले जति बेला पनि गुठी व्यवस्थापन समितिमा सम्पर्क गरिदिनुहोस्। हामीले गरेका क्रियाकलापहरू यहाँहरूलाई चाहिँ के हो भने के गरिरहेछौँ हामीले, त्यो कुरा हामी प्रष्ट रूपमा चाहिँ प्रस्ट्याउँछौँ, हामी चाहिँ तपाईँहरूलाई चाहिँ दिन्छौँ। र बागेश्वरीको विकासलाई अब कसैले रोकेर रोकिन्न। हेर्नु, यहाँ भोलि गोपाल अधिकारी त्यहाँ आजैबाट छोडिदिएर हिँड्नुहोस्, यहाँ अर्कोले छोड्यो, यो सबैको चाहना बागेश्वरी बनोस्।
एकदम एकदम
आम चाहिँ नि के हो भने नेपालगञ्ज नगरका नागरिकहरूको आवाज भनेको बागेश्वरी सुव्यवस्थित होस् भन्ने छ। र म सम्पूर्णमा अनुरोध पनि के गर्छु भने तपाईँहरूले कुनै कुरा बुझ्नु परे गुठीमा आएर बुझिदिनुहोस्। गुठीबाट तपाईँहरूले चाहिँ के हो भने हामीले दिएको कार्ययोजना एउटा, कार्यान्वयन तह एउटा पाउनुभयो भने त्योभन्दा माथिल्लो निकाय जे गर्नुपर्छ तपाईँहरू सबैजना चाहिँ खुल्ला हुनुहुन्छ होइन। त्यसले गर्दा यदि यथार्थ बुझेर अगाडि बढिदिउँ र यो जुन अहिले 2-3 दिन 4 दिनको बिचमा सामाजिक सञ्जालहरूमा जसरी चाहिँ यसका कुराहरू बाहिर जसरी जति नउठ्नुपर्ने हो उठ्नुपर्ने केही कुराहरू हुन्, तर जति नउठ्नुपर्ने कुरा हो नउठ्नुपर्ने कुरा पनि उथलपुथल भरेर आयो। यसले बागेश्वरी माताको आस्था र तपाईँ हाम्रो चाहिँ आस्थामाथि पनि ठेस पुग्ने कुरा हुँदाखेरि यसबाट कसैको हार र जित हुँदैन। यसको बृहत्तर विकासका लागि सबै हातेमालो गरौँ। गुठीको तर्फबाट म यहाँहरूले सबैलाई चाहिँ यो लोकप्रिय जीटिभी के अरे जी नेपाल हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ म पनि अनुरोध गर्छु।
जी नेपाल
र विशेष गरेर डाक्टर कर्ण एउटा अभियन्ता पनि हो, यसको विषयमा तपाईँ हामी बसेर जहाँनिर यहाँहरूले उठाउनुभएका कन्सर्नहरू छन्, साँघुरो हुन्छ, सौन्दर्यता बिग्रिन्छ, पुरातात्विक महत्त्व घट्छ, जाउँ कहाँनिर के घट्छ, त्यो नघट्ने गरेर हुन लागेको कामलाई अगाडि बढाउँ। बागेश्वरी माताले सबैको कल्याण गरून्।
तपाईँ अब म डाक्टर विनोद कर्णजीसँग मैले के भन्न चाहन्छु भने तपाईँहरूले एउटा सामाजिक काम भइरहेको बेला अनुरोध विरोध भन्दा पनि उहाँले तपाईँलाई आह्वान पनि गरिसक्नुभयो, तपाईँ आउनुहोस्, तपाईँ भन्नुहोस् कहाँ साँघुरो हुन्छ, कहाँ राम्रो हुन्छ, सौन्दर्यीकरण हुँदैन भन्नेसम्म उहाँले भनिसक्नुभयो भने तपाईँहरूले यो कामलाई अगाडि बढाउने दिने हो कि होइन?
हामी कुनै पनि कुरामा अवरोध चाहिँ पुर्याउँदैनौँ। गोपाल दाइले भन्नुभयो बागेश्वरीको विकास सुरु, सुन्नुहोस् तपाईँले कुराहरू।
अनि सामाजिक सञ्जालमा मात्रै लेखिराख्ने त्यो विरोध होइन, त्यो त हाल्यो देश दुनियाँले हेरिरहेछ, देश दुनियाँले, नेपालगञ्जले होइन, सामाजिक सञ्जालमा हाल्नु भनेको देश दुनियाँले हेरिरहेछ के।
अहिले सबभन्दा ठुलो मिडियम, त्यही त सबभन्दा ठुलो मिडियम हो त्यो अहिले तपाईँको विरोध जनाउने। त्यही भएर गोपाल दाईको सँग म सहमत छु कि उहाँले बागेश्वरीको विकास सुरु भइसक्यो, हुनुपर्छ। तर त्यो यदि विकासलाई यदि त्यो सटरसँग जोडिएको छ भनेदेखि त्यो पक्कै पनि मलाई लाग्छ त्यसलाई विकास बागेश्वरीको मन्दिरको विकासको लागि चाहिँ विकासलाई मानिँदैन।
फेरि उहाँले फेरि भनिसक्नुभयो त, तपाईँ जानुहोस्, हिँड्नुहोस्, आउनुहोस्, हामी साँघुरो छ भने त्यसलाई नबनाउला, सौन्दर्यीकरण नहोला भने नगरौँला, सौन्दर्यीकरण हुन्छ भने गरौँला, उहाँले सबै भनिसक्नुभयो त तपाईँलाई।
र म गुठीसँग एउटा अनुरोध छ कि उहाँको आफ्नो लिमिटेसन होला काम कर्तव्यको लागि पनि, तर एउटा नेपालको नागरिकको रूपले पनि सोच्नुहोस् र नागरिकको चाहिँ भावनालाई पनि बुझ्नुहोस्। र त्यो ठाउँमा यदि सटरको ठाउँमा नगरवासीले भनेको कुरा जस्तो तपाईँले त्यहाँ आउने श्रद्धालुको लागि यदि गर्नुहुन्छ भनेदेखि त्यसमा पक्कै पनि कसैको विरोध हुँदैन। आखिर सटरको लागि पनि विरोध त आएको छ नि, तिनीहरूको पनि त त्यहाँबाट कुनै लेना देना त छैन।
श्रद्धालुको लागि अब त्यहाँ हिजोको विज्ञप्तिले डाक्टर साहब पुरा हजुरले पढ्नुभयो पढ्नु भएन मलाई थाहा भएन। त्यहाँ चाहिँ नि के हो भने महन्त सन्त महन्तहरूको कार्यालय, सुन्नुहोस् है कुरा, सन्त महन्तहरूको कार्यालय त्यहाँ चाहिँ नि के हो भनेदेखि आउने चाहिँ नि अति विशिष्ट धर्मावलम्बीहरू, एउटा विशिष्ट गुरुहरू आउनुभयो भने उहाँहरूको चाहिँ एउटा सम्मान पनि गर्नु पर्यो, विशिष्ट अतिथिहरूलाई चाहिँ नि गर्ने कार्यालय होइन। त्यो टाइपले त्यहाँ हल्ला खल्ला गरेर 24 घन्टा उ गर्ने गरेर त्यो छैन डाक्टर साहब। तपाईँ हामी सुन्नु, तपाईँ हामी बसौँ,
मैले बुझेँ कि त्यो दक्षिण मोडा यति नजिक छ त्यो मन्दिरदेखि कि त्यो सब संरचना बनाउनलाई त्यो उपयुक्त ठाउँ नै होइन। तपाईँलाई बनाउनु छ भने तपाईँ उत्तरतिरको मोडामा बनाउनु छ, त्यति पर छ मन्दिर, मेन मन्दिर परिसरभन्दा।
मन्दिरको गोपनीयतालाई पनि त हामीले त ख्याल त गर्नु पर्यो। मन्दिर त्यहाँ छ, फङ फङती तपाईँ सडकबाट उ गर्दाखेरि
गोपनीयताको लागि मन्दिर नै ढाकेर छोपेर राख्नुपर्छ भन्ने त छैन नि।
ढाक्ने होइन। मन्दिर हिजो त ढाकिया थिएन भने आज त झन् तपाईँको हेर्नुहोस् यति राम्रो ओपन स्पेस रहन्छ, हिजो त ढाकिएको थिएन।
हो, मेरो पनि भनाइ त्यही हो। तपाईँ ढाई तल्ले
धार्मिक स्थल सुरक्षित हुनुपर्छ, उहाँले भनेको सही हो।
सुन्नु, ढाई तलेको विषयमा सुन्नु, तपाईँले आज जुन कन्सर्न उठाउनु भएको छ ढाई तलेको कन्सेप्टलाई तपाईँलाई म के अनुरोध, सुन्नु म डाक्टर साहबलाई के अनुरोध गर्छु, ढाई तलेको कन्सेप्ट जुन छ नि हाम्रो अन्तिम लक्ष्य भनेको, त्यो ढाई तलेको ठाउँमा ग्राउन्ड फ्लोर बन्न दिउँ।
त्यो सुरक्षित गर्नलाई सटरै बनाउनु पर्छ छैन नि। तपाईँ पर्खाल अग्लो बनाइदिनुहोस् अलिकति,
त्यस पछाडि ढाई तलेले काहीँ कतै छेक्छ भने एक साइडमा चाहिँ नि हामी ठाउँ हेरौँ, त्यसलाई चाहिँ चेन्ज गर्ने, किनभने हामी कुनै प्रक्रियामा पनि छैनौँ, केही पनि छैनौँ। त्यो हाम्रा कार्यकालमा त्यो ढाई तला दुई तला बन्ने स्थितिमा पनि छैन, किनभने स्रोत पनि त तन्नै चाहिन्छ क्यार होइन। त्यसले गर्दा यस्तो बनाउँदा भविष्यमा राम्रो होला भनेर हामीले एउटा कन्सेप्टलाई अगाडि बढाएको थियो नि।
के छ त तपाईँको उहाँले भनेको कुरामा?
होइन? त्यो कन्सेप्टतिर मलाई लाग्छ त्यो दक्षिणतिरमा त्यो कन्सेप्टतिर जानै हुन्न। त्यो त्यो
तपाईँहरूको विवाद मिल्ने भएन जस्तो
विवाद हामीले विवादै गरेका छैनौँ,
एक तल्ला बन्नु भनेको त्यो पुरै संरचना बन्नु हो।
होइन होइन, त्यसरी सुन्नु न, यहाँ राति राति पक्की संरचना व्यवस्थित अहिलेका भवन आचार संहिता अनुसार बन्ने संरचना एकै रातमा रातारात बन्ने होइनन्।
त्यो एक तल्ला बन्नु भनेको पुरै संरचना बन्नु हो। त्यही भएर हाम्रो अहिले पनि त्यही छ।
त्यसले गर्दा झुक्क्याएर कसैले बनाउँछु भनेर बन्दैनन्।
त्यो ठाउँमा चाहिँ त्यो मैले बुझेँ त्यो कुरा झुकाएर बन्दैन, तर तपाईँहरूले एक तल्ला बनाइसकेपछि दोबारा चाहिँ त्यसको कुनै गुन्जाइसै रहँदैन नि त्यो विरोध गर्ने।
बन्दैन।
होइन होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन डाक्टर साहब।
त्यही भएर पछि पस्ताउनु नपरोस्।
पोजिटिभली सकारात्मक सोचबाट अगाडि बढौँ।
त्यही भएर चाहिँ दक्षिण मोडामा बागेश्वरी मन्दिरको दक्षिण मोडामा यति साँग्रो जग्गा छ, त्यसमा त्यो संरचना बनाउने होइन।
तपाईँ जति
छ भनेदेखि तपाईँको उहाँले भनेको कुराहरू पनि त्यो बनाउनुपर्छ, जरुरी छ, तर त्यो ठाउँ उपयुक्त होइन।
अब अन्त ठाउँै छैन, कहाँ बनाउनुहुन्छ तपाईँले?
तपाईँको उत्तर मोडामा जानु त्यत्रो परसम्म छ त,
कहाँ? उत्तर मोहडामा सुन्नु न, उत्तर मोहडामा एक त डाक्टर साहब हजुरले एउटा कुल दिमागले के सोचिदिनुहोस् भने, म अझै पनि अनुरोध के गर्छु भने, तपाईँ एउटा पढे लेखेको विद्वान, यहाँको अभियन्ता हो, तपाईँले राखेका कुरामा धेरै कुरामा म सहमत छु र यो एउटा कुरामा आएर यहाँलाई चाहिँ मैले अलिकति बुझाउन सकेको छैन, अझै म कोसिस गर्छु यो टेलिभिजनमा समय छ भने डाक्टर साहब, किन
त्यत्रो परसम्म बनाउनु
समय छोटकरीमा छ,
छ।
होइन किन भन्नुहुन्छ भनेदेखि त्यो ठाउँ मैले अघि अनुरोध गरेँ जहाँ बन्न लागेको छ हामी हौवामा नलागौँ, यथार्थमा फिल्डमा जाउँ,
अथवा एउटा कुरा चाहिँ प्रश्न पार्नुहोस् होइन, जस्तो उहाँले भन्नुभयो नि कि पहिला सटर थियो किन बोल्नु भएन होइन?
फिल्डमा जाउँ हामी।
यदि पहिला सटर थियो, अहिले जुन त्यो विशिष्ट जुन भन्नुहुन्छ बनाउने, त्यति बेला किन सोचमा आएन त्यहाँ बनाउनलाई?
कहाँको लागि?
त्यही सडकै माथि। अहिले त्यो त्यहीँ बनाउनुपर्छ भने कहाँबाट आयो?
होइन होइन, अहिले तत्कालको होइन, सुन्नुहोस् कुरो, यो ढाई तलाको सुन्नुहोस्, कार्ययोजना हामीले ढाई तलाको निकाल्यौँ। अब हेर्नुहोस् है, सबै कुरा म तपाईँलाई चाहिँ थोरै एक मिनटमा म सक्छु। ढाई तला बन्न सक्छ भन्ने हिसाबले प्रदेश सरकारले नि पैसा दिने आश्वासन गरेका थियो। यताबाट पनि हामीले चाहिँ त्यो सबै व्यवस्थापन गरेर 55-60 लाख रुपियाँ जुटाउन सक्ने अवस्था गुठीले चाहिँ आन्तरिक स्रोत परिचालन गरेर त्यो अवस्था बन्यो। त्यो 50 लाख रुपियाँ प्रदेश सरकारले पनि दिन्छु भन्ने स्थिति थियो। त्यसले गर्दा ढाई तलाको यो अघि मैले भने जस्तो कन्सेप्टले माथिबाट सन्त महन्त सबै गर्दा एकैचोटि सकिएला भन्ने हिसाबले हामीले प्लानिङ गरेर ड्रइङ गऱ्यौँ। पछि प्रदेश सरकारले पनि बजेट दिनलाई चाहिँ के हो भने प्रक्रिया मिलेन भनेर ऊ पनि ब्याग भयो। ब्याग भइसकेपछि बनाउन सक्ने हामीसँग क्षमता पनि रहेन। अनि ग्राउन्ड फ्लोर बनाऊ, त्यहाँभन्दा हामीसँग क्षमता छैन भनेर हामी चाहिँ के हो भने ग्राउन्ड फ्लोरकै टेन्डर निकालेर ग्राउन्ड फ्लोरकै चाहिँ निर्माणमा हामी लागेको यथार्थ त्यो हो। त्यसले गर्दा बसौँ डाक्टर साहब, सुन्नु न, यस्ता कुराहरू आउँछन् आइरहन्छन्, निकाल्नु पनि पर्छ। फेरि तपाईँहरू चुप लाएर बस्नुहोस् म भन्दिनँ, फेरि विकृति विसङ्गति काहीँ हुन्छ भने आज कमसेकम सम्पूर्णले बागेश्वरीको बिचमा हामीले चाहिँ एउटा यथार्थ चित्रण चाहिँ लिखित रूपमा दिन्छौँ भन्दा भन्दै कारणवश चाहिँ 4-6 महिना 6-8 महिनादेखि हामीले चाहिँ कोसिस गर्दा गर्दै प्राविधिक कारणले सार्वजनिक गर्न सकेका थिएनौँ।
म एउटा तपाईँले
हामी पनि बस्न
यति कुरा हामीले
अन्तिममा म तपाईँहरूलाई के अन्तिममा होइन,
छलफलको लागि, हामी पनि छलफलको लागि, म सानो कुरा उहाँको कुरा टुङ्गाइ गर्नु होला, छलफलको लागि चाहिँ हामी तयार छौँ। तर मेरो आग्रह त्यो डाक्टर विनोद कर्णको मात्र त्यो सरकारको विषय होइन, अथवा हामीसँग जोडिएका अभियन्ताका मात्र पनि होइन, त्यो पुरै नगरको हो। त्यही कारण छलफल गरौँ, पुरै नगरका अरूलाई पनि बोलाऊँ, सबै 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 पक्ष बसेर छलफल गरौँ। मलाई मात्रै राख्नु जरुरी छैन, हाम्रो अभियन्तालाई पनि मात्र राख्नु जरुरी छैन, सबै पक्षलाई राखेर छलफल त्यो गरौँला, होइन?
अगुवाई तपाईँहरू गरिदिनुहुन्छ यार, भाइरल तपाईँहरूले गरिदिनुहुन्छ।
त्यहाँ पनि गरौँला, त्यहाँ पनि गरौँला,
अब जनप्रतिनिधि सुन्नु, अब त्यो समितिमा जनप्रतिनिधि, अब सुन्नु, जनप्रतिनिधि भनेको सबैले भोट हालेका मान्छे हो नि त।
त्यहाँ पनि त्यही त, त्यहाँ पनि हामी अगुवाई गरिदिउँला, त्यहाँ हामी पनि त्यहाँ अगुवाई गरिदिउँला होइन।
अब घर घरमा गएर चाहिँ कसलाई लिएर आउने, हामीलाई पनि त अप्ठ्यारो होला।
तर यदि त्यो त्यहाँ बन्न लागेको जन के अरे त्यो संरचना यदि जनभावना विपरीत रहेछ भने त फेरि त्यो गुठी त्यहाँबाट ब्याक हुनुपर्छ। यदि जनभावनाले बन्नुपर्छ भन्ने दियो भनेदेखि हामी पनि त्यसमा चाहिँ तपाईँको विरोध गर्दैनौँ, तर जनभावना अनुरूप भएन भनेदेखि त्यो ब्याक हुनुपर्छ।
अब सुन्नु न डाक्टर कर्ण, यो हिसाबले हजुरले प्रस्तुति गरिदिनु भएन। मेरो अनुरोध हो, यो गर्नै पर्छ भन्ने होइन। यहाँबाट बाहिर निक्लिएर अब यस्तो छ भनेर चाहिँ भोलि गएर तपाईँहरू अभियानमा लाग्नु भने तपाईँ 2 मिनटमा भाइरल गरिदिन सक्नुहुन्छ। तपाईँहरू चाहिँ एउटा पपुलर मान्छे हो, तपाईँहरूले पोजिटिभली ठिक छ गुठीले यति यति कुरा गर्छु, यो कुरामा चाहिँ हामीले उठाएका सरोकारका विषयहरू चाहिँ के हो भने त्यहाँ सम्बोधन भइसकेका अवस्था छन् कार्यान्वयनकै तहमा सुरु चरणमा पनि भन्ने कुरा भएको हुँदाखेरि यसलाई हामी पोजिटिभली जाउँ, हेरौँ न त के रहेछ, यसलाई पोजिटिभली हेरिदिनुहोस्। यसमाथि तपाईँ हाम्रो विवाद, तपाईँ हामी बिचमा विवाद छैन, तर गुठीले गर्न लागेको काममा यहाँनिर बन्ने यहाँनिर नबन्ने भन्ने विवादले तेस्रो पक्ष त्यसले फाइदा उठाएर यो मन्दिरलाई बदनाम गराउने र यो ठाउँलाई चाहिँ के हो त्यो मन्दिरको धरोहरलाई चाहिँ के भने अलोकप्रिय गराउने काम हुन नदिनका लागि तपाईँ हामी सचेत रहेर काम गरौँ। डाक्टर कर्ण, मेरो अनुरोध चाहिँ यही नै हो।
म अन्तिममा अब हामी छौँ स्थानीय सरकार प्रोग्राममा। आज हामीहरू तपाईँहरूसँग अन्तिममा के मेरो प्रश्न के छ भने छोटकरीमा भन्नुहोला गोपाल सर, तपाईँहरूले मन्दिरको यो विवाद कहिले सकिन्छ सटिकमा?
होइन, मैले त सुन्नुहोस्, गुठीको तर्फबाट यो गुठीले उब्जाएको विवाद होइन, गुठीले विवाद गर्न चाहेको छैन। यहाँको नागरिक समाज गुठीले ल्याएको कार्ययोजना छ। अघि जति पनि चाहिँ बाहिर कुराहरू आएछन् त्यसले असर गर्ने, त्यहाँ सटर बन्दाखेरि हुन सक्ने मन्दिरलाई गर्ने असरका विषयमा चाहिँ जुन कन्सर्नहरू उठेका छन् त्यो सबै चिज सम्बोधन त्यसैभित्र छ, त्यसलाई सम्बोधन गरिसकेको अवस्था छ हामीले ड्रइङ गर्दैखेरि बनाउँदाखेरि। अब त्यो विषयलाई गुठीको तर्फबाट कुनै विवाद छैन। अब यहाँको नागरिक समाजले अवरोधै गरेर बनाउनै दिन्न भन्छ भनेदेखि
अब म डाक्टर विनोद कर्णजीसँग आएँ, के हो तपाईँहरू यस्तै गर्ने हो नेपालगञ्जको विषयमा, मन्दिरको विषयमा?
होइन, विवाद हामीले पनि खडा गरे होइन, विवादै छैन त्यहाँ,
त विवाद छैन किन समाज सञ्जालमा फेरि तपाईँहरू उल्टा मन धारण गर्ने अनि फेरि पपुलर हुने?
त्यहाँ विवादै छैन। हाम्रो एउटै छ भनाइ कि त्यो ठाउँमा मौन धारण गरेको छैन, मौन धारण गरेको छैन। हाम्रो भनाइ त्यही एउटा छ कि त्यहाँनिर नगरवासीको जनभावना के छ त त्यो बुझ्नुहोस्, त्यो आधारमा काम गर्नुहोस्। हामीले उहाँलाई रोकेको पनि छैन, अझै पनि त्यहाँ काम भइरह होला। हामी त्यहाँ गएर हातमा छँदै गएको छैन, काम नगर पनि भन्नु गएको छैन।
छैन छैन, ए यस्तो नि डाक्टर कर्ण, यहाँ कुरा बुझाइ यिनीहरू फरक। तपाईँ हामी बस्यौँ क्या यत्रो घन्टा यत्रो समय बस्यौँ, टेलिभिजनको समय सकिन्छ।
त्यहाँ जे कुरा भइरहेछ।
सुन्नु, निर्माण छ नि, निर्माण भएकै छैन।
छोटकरीमा भन्नुहोस्, छोटकरीमा भन्नुहोस्।
तपाईँलाई म निर्माण भएकै छैन, सुन्नु न, प्रक्रियामै छ,
अब यसपछि हामी कुरा गर्ने छैनौँ होइन, त्यही भएर म तपाईँहरूलाई छोटकरीमा भन्नुहोस्।
प्रक्रियामा छ नि, प्रक्रियामा छ, निर्माण भएकै छैन। अघि मैले सुरुमै भनेको थिएँ, ठेकेदारले भदौको अन्तिममा मैले काम सुरु गर्ने, त्यति बेला सुरु गर्न पाउँला, त्यति बेला साइत हुन्न, भूमि पूजनको साइतसम्म साउनकै दिनमा गरिदिउँ न भनेका कारणले गर्दा त्यस दिन भूमि पूजन भएको, त्यहाँ कुनै काम भएको छैन, प्रक्रियामै छ।
आज हामी स्थानीय सरकार कार्यक्रममा छौँ। हामीसँग अतिथि हुनुहुन्थ्यो डाक्टर विनोद कर्ण, क्लिन ग्रिन नेपालगञ्जका संयोजक र बागेश्वरी गुठी व्यवस्थापन समितिका सचिव गोपाल अधिकारीज्यू। नेपालगञ्ज बागेश्वरी मन्दिरको विवाद समाधानको राहमा नदेखिएको र उहाँहरू दुवैले अब यो विवाद चाहिँ सुल्झिने बाटोमा चाहिँ देखिन्छ उहाँहरूको हामी कुराबाट जानकारी पाएका छौँ। स्थानीय सरकार कार्यक्रममा प्रत्येक दिन राति 9 बजे हामीलाई हेर्न नबिर्सनुहोला। धन्यवाद।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।